Namaste. Welcome to Feminist Review Podcast 4.0. This Feminist Review Podcast is supported by Canada Fund for Local Initiative. On the behalf of Ujyaalo Foundation and entire team, I would like to extend a heartfelt gratitude to Canada Fund for Local Initiative for their continued support, which has made this possible to bring this critical conversation here in front of you. Like always, we bring perspective, new ideas, and expert experiences. And in this podcast, we'll be talking about labor migration and out-of-country voting. Today, we have special guest Ms. Saru Joshi Shrestha, gender advocate and policy expert, and Amuda Mishra, executive director and founder of Ujyaalo Foundation.
नमस्ते सबैजनालाई, welcome to the second episode of Feminist Review podcast. आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ शारु जोशी। Welcome सरुजी।
Thank you, thank you अमुदाजी।
अब अहिले हामीले चुनावको माहौलमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट डिस्कसन गर्नुपर्ने चाहिँ यो डायस्पोरा भोटिङको बारेमा छ। नेपालको जिडिपीमा चाहिँ रेमिटेन्सले लगभग 30% चाहिँ कन्ट्रिब्युट गर्दै आएको छ। तैपनि हामीले यो चुनावी माहौलमा चाहिँ डायस्पोरा भोटिङको बारेमा चाहिँ एकदमै नै कम सुन्छौँ। आज हामीसँग जेन्डर एन्ड डेभलपमेन्ट एक्सपर्ट, एनपिआईको एक्जिक्युटिभ बोर्ड मेम्बर सरुजी पनि हुनुहुन्छ र उहाँले 25 वर्षभन्दा बढी चाहिँ यो जेन्डर एन्ड डेभलपमेन्टमा पोलिसी नीति नियमहरू बनाउने क्षेत्रमा र विशेष गरेर त्यसमाथि पनि लेबर माइग्रेसनका इस्युजहरूमा चाहिँ काम गर्दै आउनु भएको छ। आजको यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ होइन। जुन पपुलेसनले चाहिँ यति धेरै जिडिपीमा कन्ट्रिब्युट गर्छ उनीहरूको हामीले केही अस्तित्व नै देख्दैनौँ जब चाहिँ भोटिङको कुरा आउँछ। पहिला सुरु चाहिँ हामी डायस्पोरा भोटिङ भनेको के होबाट नै सुरु गरौँ सरुजी।
हस्, यो डायस्पोरा भन्नाले चाहिँ परिभाषा के रहेछ भन्दाखेरि चाहिँ विदेशमा गएको, अब पढ्न गएकाहरू, काम गर्न गएकोहरू, अरू कि सानो समयमा व्यवसाय गर्न गएकोहरूलाई पनि चाहिँ डायस्पोराको छाताभित्र चाहिँ राखिएको छ। तर डायस्पोरा सँगसँगै चाहिँ आप्रवासी श्रमिकलाई पनि चाहिँ कहिलेकाहीँ चाहिँ सँगसँगै बुझिन्छ। तर आप्रवासी श्रमिक भनेको त माइग्रेन्ट वर्कर मात्रै भयो होइन। अनि त्यसपछि कहिलेकाहीँ एनआरएनसँग पनि मिसमास गरिन्छ। सो एनआरएनको परिभाषाभित्र चाहिँ दुई खालको मानिसलाई एनआरएन मानिएको छ। एउटा चाहिँ 2 वर्षदेखि बाहिर बसिरहेको, तर दक्षिण एसियादेखि बाहिर चाहिँ दक्षिण एसियाकोलाई उसले एनआरएन मान्दैन होइन।
ए ओके।
माइग्रेन्ट वर्करहरूलाई चाहिँ जसको चाहिँ नागरिकता नेपालको छ, जो नेपालमा भोट दिन चाहिँ एलिजिबल छ, एउटा त्यो खालको भयो। अर्को चाहिँ बाहिर बसेको नेपाली ओरिजिनको तर विदेशको सिटिजनसिप लिएको नागरिक छ होइन। तर हामीले नेपालमा चाहिँ अहिले यस विषयमा कति चाहिँ हामीमै पनि स्पष्टता भर्खर भर्खर आउँदैछ।
हो,
तर संविधान अनि एनआरएनको चाहिँ ऐन आदिहरू हेर्दाखेरि चाहिँ डायस्पोरा चाहिँ अलिक ठुलो छाता भयो होइन, जुन चाहिँ सर्वोच्च अदालतले प्रयोग गरेको छ 2018मा।
हजुर।
आप्रवासी श्रमिकको मात्रै भोटको अधिकार होइन कि डायस्पोराकै मतदानको काम गर भनेर आदेश दिएको छ क्या। सो साइमल्टेनियसली हामी यसलाई युज गर्छौँ, तर डायस्पोरा चाहिँ ब्रडर हो।
ब्रडर होइन। अब जब हामीले आउट अफ कन्ट्री भोटिङको कुरा गर्छौँ नि त, अनि तपाईँले डायस्पोरामा त मिक्स्ड पपुलेसन छ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
हाम्रो यो आप्रवासी श्रमिकहरू पनि हुनुहुन्छ र हाम्रो यहीँ मूल के भन्छ लिनिएज चाहिँ यहीँ भएको, तर सिटिजनसिप नेसनालिटी चाहिँ अरू ठाउँमा भएको। सो हामीले त्यो डिफ्रेन्सिएट चाहिँ कसरी गर्ने? Because जुन नन रेजिडेन्सियल नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले इकोनोमिकल, सोसल र कल्चरल राइट्स चाहिँ दिएको छौँ, तर पोलिटिकल राइट्स चाहिँ दिएको छैनौँ नि त।
छैन हो।
सो जब हामीले आउट अफ कन्ट्री भोटिङको कुरा गर्छौँ त्यसमा चाहिँ हामीले यो पपुलेसनलाई चाहिँ सेग्रिगेट कसरी गरेका छौँ त?
तपाईँले यस्तो महत्त्वपूर्ण कुरा सोध्नुभयो जुन चाहिँ धेरै राजनीतिक दलहरूले चाहिँ अहिले मैले उठाएको देखिरहेको छु कि उहाँहरूलाई शङ्का के छ भने विदेशमा पनि भोट गर्ने, नेपालमा पनि भोट गर्ने, अनि हामी तपाईँले भने जस्तै हामी कसरी छुट्याउन सक्छौँ त, फेरि उहाँहरूले पैसाको बलमा चाहिँ इन्फ्लुएन्स गर्न सक्नुहोला भनेर भन्नुहुन्छ। अब यसमा छुट्याउने आधार चाहिँ के हो भने सबभन्दा पहिला त हामी आफै साँचो हुनु पर्यो होइन। हामीले ब्याङ्कहरूमा खाता खोल्दाखेरि आदि कुराहरू एनआइडी भर्दाखेरि माथिको कुराहरू सबै लेखिएको कुराहरू साँचो हो, केही भए पाएमा म यसमा बेहोर्ने छु भन्छ, एफिडेभिट भन्छ, त्यही कुरा चाहिँ यसमा पनि भर्नुपर्ने हुन्छ।
हो।
तर अहिले मैले चाहिँ पछिल्लो समयमा यस विषयमा यो जेनजीको मुभमेन्ट पछि एकदम धेरै काम गरेको छु नि। अनि यसमा चाहिँ बाहिरका नेपालीहरूको बाहिरको नागरिकता भएकोले हाल्छन् भन्ने एकदम डर देखेको छु। यसमा दुईवटा कुरा गर्न सकिन्छ। एउटा त एफिडेभिट भन्छ जुन भर्न पर्छ, त्योबाट हामी चाहिँ उस गर्छौँ होइन, अथवा चाहिँ यो उहाँहरूको त्यो अथेन्टिकेसन भेरिफिकेसन हुन्छ। गर्दा तपाईँ अहिलेको रोजगारी कहाँ गरिरहनु भएको छ भन्दाखेरि त्यो रोजगारमा पनि त त्यो कुराहरू चेक गर्ने ठाउँहरू चाहिँ हुन्छ।
हो।
थुप्रै तिन चारवटा प्रक्रियाबाट उहाँ हेर्न सक्छौँ। तर त्योदेखि बाहेक पनि यदि नेपालका राजनैतिक दलहरूलाई नेपालीहरूलाई साह्रै डर लागेको एनआरएन विदेशमा बसेकोले सिटिजनसिप लिएकोले भोट हाल्छ भन्ने लाग्छ भने उनीहरूलाई त्यस्तो गर्छौ भने हामी तिमीलाई क्रिमिनलाइज गर्छौँ, तिमी चाहिँ अपराधी हुन्छौ भन्ने खालको विषयमा पनि एउटा केही ठोस कुराहरू लिएर चाहिँ अगाडि आउनुपर्छ। तर जहाँसम्म मेरो एनआरएनहरूसँग चाहिँ मिटिङहरू भइरहेछ, अहिले म यस विषयमा चाहिँ अलिकति कामै गरिरहेको छु। भेट हुँदाखेरि उहाँहरूले चाहिँ हामी यस हाम्रो भोटको अधिकारको खोजेको होइन, हामीले दक्षिण एसियामा बसेको नेपालीको पनि भोटको अधिकार खोजेको होइन, दक्षिण एसियादेखि बाहिरका 2 वर्षदेखि बाहिर बसिरहेको नेपालीहरूको उहाँहरूको अधिकार हो नि त।
हो हो
उहाँहरू चाहिँ नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ प्रवेश गर्नको लागि चाहिँ भोटिङ राइट चाहिँ इम्पोर्टेन्ट छ र नेपाल सरकारले यदि यो भोटिङ राइट चाहिँ इन्स्योर गर्छ भने अनि हामी बरु त्यो खर्चको लागि चाहिँ नेपाल सरकारलाई सहयोग गर्न तयार छौँ भनेर भर्खरै भन्नुभएको थियो यसको अध्यक्षज्यूले।
भन्नुभएको छ। सो हामीले रेमिटेन्सकै कुरा गऱ्यौँ भने जुन चाहिँ 30% अफ रेमिटेन्स मनी चाहिँ हाम्रो जिडिपीमा जान्छ होइन, त्यो रेमिटेन्सलाई पनि सेग्रिगेट गर्ने हो भने कतिजना त हाम्रो लेबर माइग्रेसनमा जानुभएको कतिजना होइन, धेरै जसो त्यो रेमिटेन्स मनी चाहिँ लेबर माइग्रेसनबाट नै आउँछ होला। सो उहाँहरूको मनी चाहिँ हाम्रो जिडिपीमा काउन्ट हुने, तर उहाँहरूको जुन मौलिक हक छ भोट हाल्न पाउने त्यो चाहिँ काउन्ट नहुने। त्यो हुँदाखेरि त यो जुन डायस्पोरा भोटिङको कुरा गर्छौँ नि त, र हाम्रो इलेक्सनमा जुन अब नेपाल पनि त एउटा ग्लोबल स्पेसमा त इन्स्टिट्युसनलाइज भइसक्यो नि त, त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ यत्रो ठुलो पपुलेसनको चाहिँ आफ्नो आवाज पनि छैन, भोइस पनि छैन, आइडेन्टिटी पनि छैन। त्यो हुँदाखेरि चाहिँ इलेक्सन अथवा हाम्रो आफ्नै प्रोसेसेसहरू लोकतान्त्रिक भयो, डेमोक्रेटिक भयो भनेर भन्न सकिन्छ त?
सकिँदैन, एब्सोल्युटली not. अझ हामीले चाहिँ यो निर्वाचन आयोगले निर्वाचन गराउँछ र निर्वाचनको जुन परिणामहरू आइरहेछ, अहिले पछिल्लो समयमा निर्वाचनको परिणामको वैधानिकता होइन, त्यसको लेजिटिमेसीमै प्रश्नहरू उठिरहेको छ। हामी चाहिँ जात जातिको कुराहरू एकदमै राजनैतिक बहसहरू उठाइरहेछौँ होइन, दलितको यसरी कम्ती भयो अथवा मधेसको यस्तो भयो, मुस्लिमको यस्तो भयो, नेवारको यस्तो भयो भनेर जातीय एजेन्डालाई चाहिँ बलियोसँग उठायौँ, भूगोलको कुरालाई पनि बलियोसँग उठायौँ। तर ती नेपालीहरू तपाईँले 33% जति भनिरहनु भएको छ नि, यसलाई अझ अझ बुझ्ने गरी भन्नुपर्दा नेपालको 76% होइन, 76% हाउस होल्डमा चाहिँ बाहिरको रेमिटेन्स आएर चुला बल्छ, त्यहाँको भात पाक्छ, त्यहाँको बालबच्चाहरू स्कुल जान पाउँछन्, त्यहाँका मानिसहरूले चाडबाड मान्छन्, त्यहाँका मानिसहरूको बिरामी हुँदाखेरि चाहिँ उनीहरूले औषधि उपचार गर्छन्। भनेपछि 76%लाई त अहिले नेपाल सरकारको भन्दा पनि विदेशमा गएको छोराछोरीहरूले पालिरहेको छन् होइन।
हो।
भनेपछि चाहिँ अनि मैले कोभिडको समयमा एउटा शीर्षकमा लेख लेखेको थिएँ, उनीहरूको उद्धार हुन सकेन भनेर। नोट चाहिँ चल्ने सरकार, भोट चाहिँ नचल्ने। किनभने ती श्रमिकहरूलाई हामीले कान्छा, दरवान, गोर्खा, बहादुर, कान्छी त्योभन्दा माथि चाहिँ ग्रेजुएटै गराएनौँ क्या उनीहरूलाई।
हो।
र उनीहरूको ग्रेजुएट गराउने अधिकार तपाईँसँग पनि छैन, कुनै राजनैतिक दलसँग पनि छैन। यो नेपालले लेखेको संविधान छ, जुन धारा 84 छ, हरेक 18 वर्ष पुगेको नेपालीले मतदान गर्न पाउँछ भनेको छ।
पाउँछ।
र यहाँ अहिले जुन किसिमको व्याख्या भएको छ नि, उसको लागि कानुन ल्याउनुपर्छ होइन नि, संविधानभन्दा ठुलो कुनै कानुन हुन्छ?
हो।
त्यसले फेरि यो नेपालमा बसेकोले मात्रै पाउने, नेपालको चाहिँ सभरेन सिटिजन, बाहिर बसेको चाहिँ कान्छा र कान्छी बहादुर त होइन नि त।
बहादुर मात्र।
तर त्यो किन भयो त भन्दाखेरि म यो विषयमा यति धेरै चाहिँ कलम चलाएको, काम गरेको मान्छे र मैले एसिया प्रशान्त क्षेत्रमै काम गरेको र एसिया प्रशान्त क्षेत्रमा हेर्दाखेरि 2003 देखि नै फिलिपिन्सले यति बलियोसँग चाहिँ मतदानको अधिकार लिएर अगाडि आएको छ, कानुनहरू बनाएको छ। त्यहाँ चाहिँ परिवारहरू पनि एकजुट छन्। र सबैभन्दा नेपालको राजनैतिक दलहरूले कान खोलेर सुन्नु होला, मैले के भन्दैछु, फिलिपिन्सको राजनैतिक दलहरूले निर्वाचनको लागि पहिलो लाइन नै उनीहरूको के हुन्छ भने वीर फिलिपिनोहरू जसले बाहिर बसेर घर छोडेर त्यस्तो त्याग तपस्या गरेर फिलिपिन्सलाई रेमिटेन्स पठाएर चाहिँ जुन हाम्रो इकोनोमीलाई चाहिँ स्ट्रेन्थेन गरिरहनु भएको छ, उनीहरूलाई सल्युट गर्दै उहाँहरूको हक अधिकारको चाहिँ म चाहिँ सम्वर्धन गर्छु, सुरक्षा गर्छु, यो शब्दबाट उहाँहरूले सुरु गर्नुहुन्छ क्या। कति चाहिँ उहाँहरूलाई चाहिँ भ्यालु गर्नुहुन्छ, उहाँहरूलाई इज्जत गर्नुहुन्छ।
हो।
हाम्रो नेपालीमा चाहिँ कस्तो भयो भने चाहिँ आप्रवासन भनेको चाहिँ के हो भने चाहिँ दोहोरो नीति भयो क्या। आप्रवासन भइरहेछ, रेमिटेन्स पठाइरहेछ, हामीले रोजगारी दिनु पनि परेको छैन, क्या बात, यो त ठिक ठिक कुरा रहेछ।
हो।
तर फेरि हाम्रो देशको नागरिकहरूले पसिना यहीँ गर्नुपर्छ, हाम्रो नागरिकले बाहिर काम गर्नु हुँदैन पनि भनिरहेछौँ हामी। अनि आफ्नै घरको छोराछोरीले त यो कुरा सुन्दैन भने उनीहरूले त आफ्नो प्रोस्पेरिटी कहाँ छ त, मेरो फ्युचर कहाँ छ त, सिस्टम कहाँ छ त, कहाँ सिस्टमले काम गरेको छ खोज्छ त।
हो। हो।
त्यस कारण राजनैतिक दलहरू नेपालको नीति निर्माताहरूलाई मेरो ठाडो चाहिँ एउटा चाहिँ प्रश्न, हामीले डुवालिटीबाट चाहिँ हामी झर्नु पर्यो क्या। फेरि सबै वैदेशिक रोजगारमा गएको मरेकै मात्रै दुःखै पाएका मात्रै पनि छैन नि त, जग्गा किनेको छन्, घर बनाएका छन्, मोटरसाइकल किनेका छन्, होइन।
हो। हो। हो
अब उनीहरूको हिजो आवाज नै सानो हुन्थ्यो, उनीहरू आवाज गर्न थालेका छन्।
हो
त्यति मात्र होइन, विदेशमा बसेको नेपालीहरू कसैको हातखुट्टा भाँचिन्छ, कोही कसैको मृत्यु हुन्छ, पैसा तुरुन्त उठाएर, एकमुष्ट पैसा उठाएर उनीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ सरकार जस्तो गरेर काम गरिरहेछन्।
हो हो
अनि उनीहरूलाई चाहिँ हामीलाई चाहिँ मतलबै छैन उनीहरूलाई।
हो हो।
सो त्यो भइरहेछ अहिले।
तर अहिले अब यसै कुरा हेर्दाखेरि चाहिँ यो एउटा मतदान दिने कुरा मात्रै भएन नि त। जब यो पपुलेसनले भोटै दिन पाउँदैन, उसले आफ्नो एजेन्डा पनि त अगाडि राख्न पाउँदैन नि त।
राख्नै पाउँदैन।
केही समय अगाडि चाहिँ म मलेसियामा थिएँ एउटा केही कामको लागि, अनि त्यहाँ हामीले एम्बेसडरसँग पनि कुरा गर्ने मौका पाएको थियौँ। त्यतिखेर चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ हाम्रो यति धेरै पपुलेसन चाहिँ लेबर माइग्रेसनमा चाहिँ मलेसिया जानु हुँदो रहेछ होइन। तर अहिले अनि हामीसँग भएको एउटा के भन्छ अग्रिमेन्ट हुँदो रहेछ लेबर माइग्रेसन सम्बन्धी, त्यो अग्रिमेन्ट चाहिँ एक्सपायर भएको रहेछ र हाम्रो सरकारलाई चाहिँ त्यति धेरै अर्जेन्सी नै नभएको जस्तो पनि देखिएको थियो कि। अनि मलेसियन लेबर माइग्रेन्ट जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूको हामीले डेथ रेट हेऱ्यौँ भने त्यो एकदमै हाई पनि थियो। सो यसबाट हामीले के पनि कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि जुन पपुलेसनलाई चाहिँ हामीले भोटिङ राइट चाहिँ दिँदैनौँ अथवा त्यसबाट हामीले उहाँहरूलाई बहिष्कार गर्छौँ, उहाँहरूले आफ्नो एजेन्डा कसरी राख्ने त? एक्सप्लोइटेसन, लेबर माइग्रेसनमा एक्सप्लोइटेसन एकदमै धेरै छ, त्यसमाथि वुमेनहरूको एक्सप्लोइटेसन एकदमै धेरै छ। तर जुन पपुलेसनले आफ्नो कुरै राख्न पाउँदैन, भोटिङ मेकानिजम पनि त आफ्नो कुरा राख्ने एउटा ठाउँ हो नि त, त्यो गर्नै पाउँदैन। त्यो हुँदाखेरि चाहिँ कसरी उनीहरूको एजेन्डा आउँछ त, अनि कहाँ गएर यो निगोसिएसन्सहरू हुन्छ त? I think यसले चाहिँ बिगर त्यो क्वेसनलाई पनि रिफ्लेक्ट गर्छ जस्तो चाहिँ मलाई लागेको थियो कि त्यतिखेर।
म तपाईँलाई एउटा प्रश्न गर्छु है, तपाईँले कुरा गर्नुभएको त्यो राजदूतज्यू, महामहिमज्यू ब्युरोक्रेट्स हुनुहुन्थ्यो कि राजनैतिक दलकोबाट चाहिँ मनोनयन भएर जानुभएको थियो?
I think उहाँ चाहिँ पोलिटिकली अपोइन्टेड हुन्थ्यो जस्तो लाग्यो मलाई।
हो, यहीँनिर पनि एउटा प्रश्न छ, ठुलो प्रश्न छ। राजदूत भनेको त देश हो नि त, त्यहाँ देशलाई नागरिकलाई चाहिँ समेट्नु पर्ने, तर फलाना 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 राजनैतिक दलको आफन्तहरूलाई पठाउनु भएको छ। त्यस कारणले नेपालको लोकतन्त्र कतै नेपो डेमोक्रेसी त होइन, नातावाद र कृपावादको प्रजातन्त्र त होइन भन्ने कुरा गरिरहन्छ पनि छ। यदि हामीले त्यहाँको हाम्रो श्रमिकहरूको केयर गर्थ्यौँ, उहाँहरूको हामीलाई प्राथमिकता हुन्थ्यो भने हामीले लेबर डिप्लोमेसीमा काम गर्थ्यौँ। र लेबर डिप्लोमेसीमा चाहिँ काम गर्नलाई तपाईँको राजनैतिक दलको काका, भान्जा, सासू, बुहारी होइन के अरे त्यो पठाउने होइन नि त, यस विषयको एक्सपर्टहरूलाई पठाउने हो।
हो हो
यस विषयमा काम गरेकाहरूले चाहिँ उसले आफ्नो विषयहरू कसरी प्रस्तुत गर्न सक्छ त्यो देशसँग। ल उहाँले त भन्नुपर्ने के थियो भने, ल नेपाल सरकार तिमीले यो कानुनको चाहिँ यो ऊ भएन, त्यहाँको सरकारसँग उसले त अनौपचारिक चिया खाने मिटिङ, कफी खाने मिटिङबाट नेपाल सरकारलाई इन्फ्लुएन्स गर्नु सक्नु पर्थ्यो। तर उहाँलाई यो सरकारले पठाएको भएर न उहाँ त त्यहाँ हुनुहुन्छ, जो कोही पनि होस्, उहाँ जो कोही पनि होस्, र उहाँलाई नियुक्ति गरेर पठाएको मान्छेको सरकारलाई त उहाँले प्रश्न नै गर्नुहुन्न त।
हो हो हो
ऐँचोको पैँचो गर्नु पऱ्यो क्या, तपाईँलाई त्यहाँ पठाउनु भएको छ, म तपाईँलाई चाहिँ विरोध गर्दिनँ।
हो
यो कुरा चाहिँ नेपालको कूटनैतिक एउटा चाहिँ एटमोस्फियरमा चाहिँ अगाडि बढिरहेछ क्या। जबसम्म राजनैतिक दलप्रति ऊ जवाफदेही हुन्छ, जबसम्म ऊ जनताप्रति श्रमिकहरूप्रति जवाफदेही हुँदैन, उसले यो कुरा तपाईँसँग गर्ने मात्रै भयो। And what was his action, what was her action towards this? उहाँलाई त्यहाँ नेपालको श्रमिकहरूले ट्याक्स पे गरेर तलब तिरेर त्यहाँ पठाएको हो भने चाहिँ उहाँले तपाईँसँग गुनासो गर्नुपर्ने कि उहाँले नेपाल सरकारलाई चिठी लेख्नुपर्ने हो त? हो, त्यहीँनिर चुक्छौँ।
हो
लेबर डिप्लोमेसी मैले जुन भनिरहेको छु त्यहीँनिर हामीहरू चाहिँ चुकिरहेको छौँ, त्यहीँनिर त राजनैतिक दलहरू चाहिँ चुकिरहनु भएको छ।
हो
हाम्रो आफन्त साफन्त जुन पठाइरहनु भएको छ नि राजनैतिक दलहरूले, त्यो जनताको प्रतिनिधि होइन, उहाँको लोयल्टी तपाईँप्रति हुन्छ। नुन खाएको गर्नुहुन्छ, तपाईँलाई गाह्रो पर्ने गरी उहाँले प्रश्नै गर्नुहुन्न।
हो
सो स्ट्रक्चरल प्रश्न छ क्या यो, इस्यु छ क्या यो।
हो हो। सो अब हामी कसरी निस्किने त यो स्ट्रक्चरल उसबाट होइन? अहिले हामीले डेटा हेऱ्यौँ भने हरेक 7 जना नेपाली मध्ये एकजना चाहिँ लेबर माइग्रेसनमा जानुहुँदो रहेछ। भनेपछि त्यसलाई हामीले अझै डेटालाई ब्रेकडाउन गर्ने हो भने लगभग 2200देखि 2300जना नेपालीहरू एभ्री डे देश छोडेर चाहिँ लेबर माइग्रेसनमा जानुहुन्छ। अब यो लेबर माइग्रेसनमा जाने पपुलेसनको भोटिङ राइट्स पनि छैन, आफ्नो एजेन्डा राख्ने ठाउँ पनि छैन, पोलिटिकली अपोइन्टेड एम्बेसडर्सहरूले यो कुरा नै गर्नुहुन्न because त्यो अलिकति नेपोटिस्टिक पनि देखियो हजुरले भन्नुभएको जस्तै। सो अब हामीले यो जुन स्ट्रक्चरल के भन्ने एउटा स्ट्रक्चरल डिस्क्रिमिनेसन छ नि जुन भइरहेछ, त्यसलाई अब कसरी how can we move beyond that के?
एक दुईवटा कुराहरू, एउटा चाहिँ हामीले आप्रवासी श्रमिकहरूको विषयमा चाहिँ उनीहरूको हक अधिकारको बारेमा चाहिँ प्रशस्त कुराहरू उठायौँ र नेपाल सरकारले यसमा धेरै कोसिसहरू पनि गरेको छ। र ग्लोबल कम्प्याक्ट अन माइग्रेसन भन्ने एउटा ग्लोबल अग्रिमेन्ट छ, त्यसमा चाहिँ नेपाललाई अझ च्याम्पियन अर्गनाइजेसन पनि भन्छ, किनभने चाहिँ एकदम छिटो छिटो उसले कानुनी सुधारहरू गरिरहेको छ, उसले चाहिँ बाइल्याट्रल र ग्लोबल जति पनि मिटिङहरूमा चाहिँ यो इस्युहरू उठाइरहेछ भनेर एउटा श्रेय दिएको छ होइन छ। तर हामीले आप्रवासी श्रमिकहरूको हक अधिकारको कुरा गर्दा मतदानको हक अधिकारहरू चाहिँ बलियोसँग कन्सिस्टेन्टली चाहिँ उठाएनौँ। It's not that हामीले उठाउँदै उठाएनौँ भन्ने होइन। जब माओइस्ट मुभमेन्ट पछि, माओइस्ट मुभमेन्टको बेलामा म सम्झिन्छु दिनमा 200 जना मानिसहरू विदेश जानुहुन्थ्यो। अनि मैले के भन्थेँ, 200 जनाले चाहिँ गाउँ छोड्यो अरे, खत्तम हुन लाग्यो भन्थ्यौँ।
छोडेर
अब यदि हामी रोजगारीको अधिकार उसको सुनिश्चित गर्न सकेको भए, रोजगारी मात्रै होइन, तपाईँलाई 5,000 रुपियाँ दिएर रोजगारी सुनिश्चित हुँदैन, मर्यादित रोजगारी, डिसेन्ट रोजगारी उसको चाहिँ यहाँ सुनिश्चित गर्न सकेको भए आज दिनमा 2200 2300 भन्ने गणना त्यति कति times चाहिँ बढिरहेको छ।
10 times more.
त्यस कारणले र हामीले उहाँहरूको मतदानको अधिकार चाहिँ इस्यु त उठायौँ संविधान सभाको बेलामा, अलिअलि उठायौँ, अलिअलि उठायौँ, तर त्यति बेला जात जातिको विषयहरू, पोलिटिकल इस्युजहरू एकदमै माथि थियो कि। अनि यो कुराहरू चाहिँ उठ्यो, तर कन्सिस्टेन्टली चाहिँ यो उठ्न सकेन। र इलेक्सनको निर्वाचनको बेलामा उठ्ने अनि फेरि अरू बेला चुप लाएर बस्ने थियो। र म आफैलाई भन्छु, म यस्तो धेरै माइग्रेसनको विषयमा चाहिँ यस्तो एडभोकेसी गर्ने मैले कहाँ कहाँ उठाएँ त भनेर म आफ्नो पनि आत्मसमीक्षा गर्छु। गर्दाखेरि चाहिँ के भयो भने हामीले उठाएकै हो। र मलाई चाहिँ सधैँ के लाग्थ्यो भने जबसम्म पोलिटिकल पार्टीहरूको पोलिटिकल पार्टनर आप्रवासी हुँदैन, तपाईँको दललाई म हराउने हैसियत राख्छु, तपाईँको दललाई म जिताउने हैसियत राख्छु भन्ने त्यो ठाउँमा जब उहाँहरू हुनुहुन्न, पोलिटिकल पार्टीले उहाँलाई गर्नै गर्नुहुन्न, मान्छे नै गर्नुहुन्न, कान्छो जाऊ कमाऊ, मरेर कमाऊ, मर्छौ भने हामी तिमीलाई चाहिँ काठको बाकसमा आयो भने हामी तिमीलाई चाहिँ क्षतिपूर्ति पनि दिन्छौँ, बिरामी भएर आयो भने त्यो क्षतिपूर्तिहरू फेरि ह्यान्डसम अमाउन्ट अफ ऊ चाहिँ नेपाल सरकारले क्रिएट गरेको छ।
हो।
10 लाख एउटा काठको बाकसमा मृत्यु भएर आयो भने र ठुलो बिरामी लिएर आयो भने पनि 10 लाख दिन्छ। तर त्यो मर्नै परेर 10 लाख पाउने त होइन नि त, उसको जिउँदै हुँदा के गर्ने त भन्ने कुराहरू छ नि।
हो।
त्यो हामीले उसलाई चाहिँ त्यो राजनीतिक दलको पार्टनर बनाउन सकेनौँ। अनि त्यो दुईवटा कुरा, एउटा चाहिँ अब हाम्रा बहसहरू जुन आप्रवासीको हक अधिकार मात्रै भन्थ्यौँ हामीले, अब हक अधिकारमा भन्दा सबभन्दा पहिला फन्डामेन्टल हक अधिकार भनेको चाहिँ मतदानको हक अधिकार रहेछ।
हो।
उसलाई हामीले नागरिकै ग्रेजुएट गराउनु पर्ने, पहिला नागरिकै नबनाएर खालि कमाउने एन्टिटी मात्रै बनाएछौँ कि।
हो।
एउटा चाहिँ बहस धेरै गराउनु पर्यो। दोस्रो चाहिँ जुन जेनजीको मुभमेन्टमा उठ्यो नि, त्यसपछि अहिले यो एकदमै अगाडि आएको छ। यसपालिको निर्वाचनमा हामीले भ्याएनौँ होइन। अब प्रदेशको निर्वाचनमा चाहिँ मतदानको अधिकार सुनिश्चित गर्ने एजेन्डा 1100 भन्दा बढी चाहिँ स्वतन्त्र उम्मेदवारहरूसँग के छ र राजनैतिक दल 64वटा राजनैतिक दलहरू जो अहिले निर्वाचन लड्नुहुँदैछ उहाँहरूको भिजन के छ, उहाँहरूको टाइमलाइन भिजन मात्रै राखेर त्यो पुरा नै नहुने भिजन राखेर हुँदैन। अब टाइमलाइन सहित उहाँहरू चाहिँ प्रस्तुत हुनुपर्छ, नभए ती होइन। त्यस कारणले भिजन भएको राजनैतिक दलहरूको चाहिँ अब अहिले यो निर्वाचनमा चाहिँ हामीले खोजी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, thank you. हजुरले त्यो पनि भन्नुभयो होइन, त्यो पनि I think त्यो एउटा इन्फ्लुएन्स पनि हुनुपर्छ होला कि उनीहरूले आफ्नो त्यो एउटा एजेन्सी पनि बुझ्नु पर्यो, मैले कहाँ गएर चाहिँ इन्फ्लुएन्स गर्न सक्छु भनेर।
हो।
तर अलिकति म्याथमेटिकली पनि हेर्ने हो भने, क्यालकुलेसन हेर्ने हो भने, जस्तै कोही श्रमिक चाहिँ को निधन भएर चाहिँ उहाँहरू आउनुहुन्छ भने सरकारले ह्यान्डसम अमाउन्ट भन्नुभयो भने त 10 लाख दिन्छ भन्ने, तर लङ्गर टर्ममा हेर्ने हो भने त त्यो मान्छेको कन्ट्रिब्युसन त त्यो 10 लाखभन्दा धेरै छ नि त।
ठुलो
सो साँच्चीकै नै एउटा अलिकति अवेर सरकार गभर्मेन्ट हुने हो भने त उसले त त्यो मान्छेको सेफ्टीमा के भन्छ इन्भेस्टमेन्ट गर्यो भने त उसको कन्ट्रिब्युसन त there is a lot more than that 10 lakhs no. So हामी किन त्यसलाई त्यसरी हेरिरहेको छैनौँ? अनि अर्को कुरा चाहिँ मलाई के पनि लागिरहेको थियो भन्दाखेरि नेपालमा एकदमै धेरै हावादारी नै भनौँ न होइन, त्यो पोलिसिजहरू पनि बन्छन् कि जुन चाहिँ हामीले वुमेनलाई चाहिँ, वुमेन श्रमिकहरूलाई चाहिँ हामीले एकदमै प्रोटेक्सन गर्नुपर्छ भनेर हेर्छौँ होइन। कहिले 35 वर्षभन्दा कमका महिलाहरू गयो भने उहाँहरूले ओडाबाट चिठी लिएर आउनुपर्ने, पर्मिसन लिएर आउनुपर्ने, जान नपाउने, मोबिलिटीमा नै हामीले हस्तक्षेप गरेर पोलिसिजहरू बनाएको छौँ। सो यो त जुन त्यो भोइस रिप्रेजेन्टेड नै हुँदैन, सो कसरी चाहिँ हामीले यो पोलिसीहरू निर्माण गर्छौँ भन्ने कुरामा पनि I think we should be reflecting on it कि हजुरले भन्नुभएको जस्तै यो त क्यास काउ जस्तै भयो कि पैसा दिइरहेको छ, भइरहेको छ, अब मलाई अलिअलि प्रोटेक्ट गर्ने भनेको चाहिँ मेरो सेफ्टीमा इन्भेस्टमेन्ट गर्ने होइन, तर एसडिजीको त गोल छ नि त डिसेन्ट वर्किङ इन्भाइरोमेन्ट भनेर, त्यो त हामीले कमिट गरेका छौँ नि त, त्यो हामीले पुरा गर्छौँ भनेर। सो किन त्यो चाहिँ अहिलेसम्म चाहिँ पुरा हुन सकेको छैन त? अनि मेजर्सहरू चाहिँ एकदमै प्रोटेक्सनिस्ट के।
हजुर। अब तिनवटा कुरा उठ्यो अहिले उठाउनु भयो यहाँले। एउटा चाहिँ यदि हामीले उनीहरूलाई सुरक्षित गर्न सकेको भएदेखि त उनीहरूको त 10 लाखको मात्रै उहाँहरूको त मूल्य होइन नि त जीवनको मूल्य भन्दा।
एक्ज्याक्टली।
अब अहिले हेर्नु भयो भने स्वास्थ्यको धेरै इस्युजहरू छ, हेल्थको इस्युजहरू छ। अहिले काठमाडौँकै 3वटा हस्पिटलमा 40 वर्ष मुनिको फर्केर आएको श्रमिकहरू 31%ले चाहिँ किडनी फेलियर भएर आएर डायलिसिस गराइरहनु भएको छ। र डायलिसिस गराएको मतलब के हो भने उहाँहरू कामहरू गर्नु सक्नुहुन्न, उहाँहरू एकैचोटि लताक्लुतुक्क गर्नुहुन्छ त्यो डायलिसिस गरेको दिन उहाँहरू कामहरू गर्नु सक्नुहुन्न।
सक्नु।
तर उहाँहरू मर्नु पनि हुन्न नि त, उहाँहरू त बाँचिरहनु भएको छ। भनेपछि उहाँहरूको बाँचाइलाई चाहिँ राम्रो कसरी बनाउने र उहाँहरूले 2 घन्टा 3 घन्टाको हल्का किसिमको कामहरू चाहिँ गर्नु सक्नुहुन्छ होइन। भनेपछि त्यतातिर पनि त सोच्नु पर्छ नि त। खालि आऊ तिमी अनि सरकारले गरेको ऊ पनि छ, त्यसलाई एक्नोलेज गर्नुपर्छ।
हो।
के छ भने डायलिसिसको सुविधा फ्री गरेको छ, अनि त्यो डायलिसिस गर्नेहरूलाई महिनाको 5,000 रुपियाँ दिनुहुन्छ। एकजना सुरेन्द्र भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने त्यो 5,000 समयमा पनि दिए हुन्थ्यो हामीलाई।
हो।
एउटा कोठा भाडामा लिएर बालबच्चा लिएर आउनुपर्छ, बिहान खानुपर्ने खाना त सरकारबाट पैसा आएको छैन, म आज खाँदिनँ भन्नु त मिल्दैन नि त। त्यस कारण त्यो पैसा पनि समयमा दिए हुन्थ्यो भन्ने छ।
हो।
अनि अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्य जाँच गरेर जुन पठाइन्छ यसमा एजेन्टको चाहिँ मन परी छ। सरकारले त कन्ट्रोल गर्नु पर्दैन, कराप झ्याप गर्नु पर्दैन।
हो।
मानिसहरूलाई चाहिँ कस्तो छ भने फेरि युवाहरूलाई पनि हुटहुटी छ, ऊ पनि गइसक्यो, ऊ पनि गइसक्यो, म त छिट्टो गएर एकदम छिटो गएर पैसा कमाउँछु भन्ने छ नि त। तर मेरो स्वास्थ्य, मेरो शरीरले मलाई साथ दिन्छ कि दिँदैन, मैले के के कुराहरू ध्यान दिनुपर्ने भन्नेमा उहाँहरू चाहिँ सुक्को, उहाँहरूलाई चाहिँ त्यति चिन्ता छैन। अनि अब बाहिर गएर राम्रो कम्पनीमा काम गर्नुभयो भने त उनीहरूले चाहिँ पानी खाने समय के हो, तिम्रो हेल्थ चेकअप गर्ने समयहरू होइन, के अरे फोनबाट पनि डक्टरहरूलाई गर्ने कुराहरू हुन्छ।
हो।
तर अहिले जुन खाडी मुलुकको त्यो हाई हिटमा काम गर्नुहुन्छ नि उहाँहरूले 3 घन्टा उहाँहरूलाई छुट्टी दिन्छ, त्यो सरकारले हेरेको।
हो।
तर 3 घन्टा छुट्टीमा खाएको खाएकै पानी खाएर त उसको शरीरलाई जुन किसिमको जुन जुन इन्टरभलमा पानी चाहिने त्यो त हुँदैन।
एउटा ब्यालेन्स हो।
त्यसले गर्दाखेरि धेरै युवाहरू चाहिँ अहिले डायलिसिसहरू गरेर रहनु भएको छ। त्यही फेरि लेबर डिप्लोमेसीको कुरा आउँछ।
हो।
हाम्रा राजदूतज्यू महामहिमज्यूहरूले यसलाई कसरी हेर्नु भएको छ? उहाँहरूलाई चाहिँ कमसेकम होइन महिनामा एकपल्ट ल है तिमीहरू गाह्रोमा पर्न सक्छौ, आफ्नो स्वास्थ्यको हेरेको छ कि छैनौ, त्यो कुन जिल्लाकोहरू जति चाहिँ त्यस्तोमा पर्नु भएको छ त्यो जिल्लाको पालिकाहरूसँग छलफल गर्ने, यति कुराहरू त गर्नु सकिन्थ्यो नि लेबर डिप्लोमेसी त्यहाँनिर जोड्यो मैले।
हो।
अब यहाँले ल्याउनु भएको अर्को प्रश्न थियो संरक्षणवादी नीति, प्रोटेक्सनिस्ट अप्रोच।
अँ।
महिलाको हकमा 1998मा कानी शेर्पा भन्ने महिला कुवेतमा काम गर्नुहुन्थ्यो, उहाँलाई सेक्सुअल अफेन्स भयो, उहाँले हाम फाल्नुभयो, उहाँको हस्पिटलमा मृत्यु भयो। त्यसपछि नेपालको संसद माननीयज्यूहरूले ओहो हाम्रो महिलाहरू त्यहाँ यौन शोषण हुँदो रहेछ, उहाँहरूलाई सुरक्षित गर्नुपर्छ भनेर चाहिँ प्रतिबन्ध हाल्नुभयो। तर प्रतिबन्ध हाल्नु हतार गर्नुभयो, तर अन्य अरू उपायहरू पनि के थियो त उसको सुरक्षाको भन्ने कुरामा सुक्को उहाँहरूले खर्च गर्नु भएन।
हो।
म त्यस बेला मैले कतिवटा गभर्मेन्टलाई चाहिँ विदेशमा चाहिँ मिसन पनि लिएर गएर आएर ल्याएर देखाएको छु। र त्यहाँदेखि अहिलेसम्म वैदेशिक रोजगार ऐन 2064 मसौदा भयो। त्यो गर्नेमा अब महिलाको पर्सपेक्टिभबाट अलिकति हेर्ने भनेको चाहिँ अहिलेको माननीय न्यायाधीश सपना प्रधान मल्ल र म पनि त्यसको चाहिँ कार्य समितिमा थिएँ, कार्यदलमा थिएँ। र त्यसको धारा 8मा चाहिँ लिङ्गको आधारमा विभेद गरिने छैन भन्ने कुराहरू पनि राखिएको छ। तर त्यति भन्दा भन्दै पनि उसको सुरक्षा त छ, उसको सुरक्षाको त इस्यु हो, तर सुरक्षाको लागि उसलाई हामीले के तयारी गर्नु पर्थ्यो गाउँबाटै, हाम्रो उसको पढ्ने स्कुलको करिकुलमदेखि लिएर सम्पूर्ण वातावरणलाई उसलाई सुरक्षा कसरी गर्नु पर्थ्यो नभनेर इजी के गर्यो भने हामीले हात बाँधेर बन्यौँ, हामीले प्रतिबन्ध लगाइदिएको छौँ तिमीहरूलाई, अब तिमीहरू जान्छौ भने हाम्रो मतलब छैन भन्यौँ।
हो। अँ।
तर नेपालको भारतको सिमानालाई हामीले प्रतिबन्ध लाउन सकेका छौँ त?
हो नि, हो।
मान्यज्यूहरू, तपाईँको छोरी त्यहाँ गएर असुरक्षित भएको छ, गरिबको छोरी असुरक्षित हुँदाखेरि तपाईँलाई पोल्यो त मन, हामीले हतनपत नीति बनाइदियौँ भनेर यसरी मलाई भनेको श्रीलङ्का र कहाँको श्रीलङ्का र कुन देशकोले के भन्यो भने तिम्रो देशको सरकार चाहिँ यसरी हात बाँधेर बस्यो अरे क्या। तर अरू अरू देशले पनि त्यस्तो प्रतिबन्ध लगाएको रहेछ। तर हामीले फेस गऱ्यौँ, त्यसलाई गऱ्यौँ।
हो।
फेस गरेपछि कस्तो भयो भने 3400 केस आएको थियो अरे पहिलो वर्षमा, भनेपछि अर्को वर्षमा 3390 आयो 10वटा, अर्कोमा चाहिँ 3350 आयो। त्यसलाई सम्बोधन गर्नु थाल्यौँ नि त, को एजेन्ट रहेछ, कुन रुटहरू युज गर्दो रहेछ, कहाँ त्यतिर नजिक भयो। तर हामी त के भन्यो डाम्बडुम्ब बन्द गरिदिएर बस्यौँ र चाहिँ हामी माननीयज्यूहरू चाहिँ जनताको ट्याक्सको पैसा लिएर त्यहाँ भएर त्यो पैसाले उसको बालबच्चासँग कसरी बिछोड भइरहेछ, उसको घर कसरी तोडिरहेछ, उसको बच्चा चाहिँ कहाँ क्राइममा गइरहेछ, कहाँ ड्रगमा गइरहेछ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ सिन्को भाँच्नुपर्ने होइन।
हो। हो।
त्यो संरक्षणवादी नीति गलत भयो भनेर उहाँहरूले रियलाइज पनि गर्नुभएको छ र यसलाई खोलियो पनि।
हो।
त्यसपछि म अहिले नाम लिँदिनँ कुन माननीयज्यूहरूले त्यसो भनेर, तर संसदको श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, उसले पटक पटक यो लगाएको छ र उहाँले ल राम्रै नियतले लाउनु भएको, तर त्यसको असर नराम्रो देखियो, परिणाम नराम्रो देखियो भने त्यसलाई अर्कै दृष्टिकोणले हेर्नुपर्ने थियो होइन। अब आज त्यसले गर्दा त्यसको रिजल्ट के भयो भन्दा नेपालको झन्डाले ती महिलाहरूलाई समेट्नै सकेन। फर इन्स्टेन्स तपाईँको पुरुषले चाहिँ जाने बेलामा 1500 2500 रुपियाँ यहाँनिर चाहिँ पैसा तिरेर जानुहुन्छ भने सरकारले उसलाई चाहिँ चिन्छ, कोभिडको बेलामा उसलाई चाहिँ उद्धार गर्नलाई सरकारले पहल गर्यो होइन, उहाँ चाहिँ अब बिरामी हुनुभयो भने 10 लाख दिन्छ, उहाँको मृत्यु भयो भने 10 लाख दिन्छ।
हो। हो।
तर त्यही देशको महिलालाई चाहिँ किनभने तिमीले त्यो त्यो गरेर गएको छैनौँ, किनभने हामीलाई प्रतिबन्ध बावजुद पनि तिमी गयो भने तिमीप्रति हामी जवाफदेही छैनौँ भन्नुभयो क्या।
इन्फर्मल हो।
त्यस कारणले महिलाको दृष्टिकोणले 33% महिलाहरू माननीयज्यूहरू त्यहाँ कुर्सीमा बसेर मात्रै होइन, यो विषयमा चाहिँ तपाईँहरूले पहल गर्नुहोस्, कमसेकम प्रश्न गर्नुहोस्। यो संरक्षणवादी नीति ल्याएर कति महिलाको चाहिँ संरक्षण भयो त?
हो।
यसमा अरू कुराहरू के गर्नु पर्थ्यो? अब त हामी त काठमाडौँले नीति मात्रै बनाएर भएन नि त, छेउछेउमै वडा छ नि त, छेउमै चाहिँ पालिकाहरू छ नि, ती पालिकाहरूलाई पनि हामीले बरु कसरी चाहिँ बलियो बनाउँदै गए, बरु हामी त थप महिलाहरूलाई जोखिममा बनाउँदैछौँ कि यस विषयमा अनुसन्धानहरू गर्नुपर्ने हो नि त नि, होइन?
हो। हो। हो।
त्यही मानिसहरूले तिरेको पैसाको अरबौँ रुपियाँ चाहिँ वैदेशिक रोजगार बोर्डमा छ। त्यो पैसाले चाहिँ उनीहरूको बारेमा अनुसन्धान गर्नुपर्ने होइन?
हो।
कुवेतमा के हालत छ, कतारमा के हालत छ आदि देशमा हो। यो आप्रवासीको श्रमिकको रूपमा ग्रस रूपमा चाहिँ माननीयज्यूहरू र सरकारहरू चाहिँ चुकेको छ भन्छु म यसमा चाहिँ। अर्को प्रश्न के गर्नुभएको थियो यहाँले चाहिँ?
मैले अब यही अब ठ्याक्कै मैले पनि बिर्सेँ के सोधेको थिएँ भने यही दुईवटा कुराहरू थियो होला। तर जुन पपुलेसनलाई सरकारले रेकग्नाइज नै गराएको छैन होइन, अब यो डायस्पोरा भोटिङको त भर्खरै कुरा आउँदैछ नि त, यत्रो धेरै संवादहरू भए, यत्रो धेरै कुराहरू भयो, अब आउने अपकमिङ इलेक्सनको लागि पनि हामीले कसैको नीतिमा एजेन्डामा डायस्पोरा भोटिङको बारेमा खासै खुलेर भनेको सुनेको छैनौँ है। यो पपुलेसनसँग हामी कन्सल्टै गर्दैनौँ, उहाँहरूलाई कस्तो खालको सेफ्टी चाहिन्छ भन्ने कुरा नै गर्दैनौँ। अझै जो वुमेनहरूलाई हामीले रोक लगाएको छौँ उहाँहरू त पभर्टी त यति धेरै छ कि सरोजी, उहाँहरू त अर्को राउट लिएर पनि इन्फर्मली पनि जानुहुन्छ, त्यो रेकग्नाइज हुने कुरा नै भएन। भनेपछि यो पपुलेसनलाई त हामीले आइसोलेट गरिरहेछौँ नि त, उहाँहरूको मतदान मात्रै नचल्ने कुरा भएन कि उहाँहरूको त भोइस पनि नसुनिने कुरा भयो नि त। अनि यसलाई रेक्टिफाई गर्न चाहिँ किन अहिलेसम्म पनि जो नयाँ पनि दलहरू आउनु भएको छ, नयाँ एकदमै एसपायरिङ यङ पोलिटिसियन्सहरू पनि हुनुहुन्छ, उहाँहरूको एजेन्डा म्यानिफेस्टोमा यो कुराहरू किन त्यति खुलस्त रूपमा, प्रष्ट रूपमा र कन्सिस्टेन्टली चाहिँ आएको छैन त?
अघि तपाईँले मेरो परिचय गराउँदा म नेपाल पोलिसी इन्स्टिच्युटको एक्जिक्युटिभ बोर्ड मेम्बर भन्नुभयो। यो भनेको अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क हो र कुनै डलर चल्दैन यहाँ। हामी आफ्नो पैसाले, हाम्रो आफ्नो समयले, आफ्नो पैसाले किन भनेको भने अस्ति यो विषयमा लबी गर्दा 1.5 महिनामा 41,000 रुपियाँको ट्याक्सी चढेछु क्या मैले। त्यो त मेरो आफ्नो श्रमको पैसा थियो क्या, कुनै काहीँबाट डोनरले दिएको पैसा होइन। यो नेपाल पोलिसी इन्स्टिच्युटमा नितान्त एकै पैसा लागेको भने आफ्नो कसैको रिटायरमेन्टको पैसाहरू त्यस्तो प्रयोग गरेर चाहिँ काम गरिरहेछौँ। र हाम्रो चाहिँ पहिल्यैदेखि नै आप्रवासनलाई चाहिँ राजनैतिक दलहरूले कसरी हेरेको छ र मतदानको अधिकारमा चाहिँ राजनैतिक दलको चाहिँ भनाइ के छ भनेर जुन कोभिडको बेला भएको थियो त्यस बेला हामीले सिरिज अफ चाहिँ डिस्कसनहरू गऱ्यौँ राजनैतिक दलहरूसँग। र राजनैतिक दलहरूको भनाइ कस्तो रह्यो भने चाहिँ एकदम हो, राजनैतिक रूपले पोलिटिकली करेक्ट भएर भन्नुभएको वा मनैबाट भन्नुभएको थाहा छैन मलाई, हामी यो चाहिँ दिनैपर्छ र अहिले हामीले भ्याएनौँ, जहिले पनि भ्याएनौँ हुन्छ है फेरि उनीहरूकोमा होइन, एकदमै त्यो चाहिँ रिपिटेसन, अहिले हामीले भ्याएनौँ र अब चाहिँ 84को निर्वाचनमा चाहिँ हामी यो चाहिँ 10 वर्षभित्र, 10 वर्षको टाइम लाइन दिनुभएको थियो, 10 वर्ष चाहिँ 84 सालमा हुने थियो, हामी चाहिँ गर्छौँ भन्नुभयो।
मैले त्यही भन्न लागेको थिएँ, हो।
तर 79 सालमा योभन्दा अगाडिको निर्वाचनमा पनि I remember 7वटा कि 9वटा राजनैतिक दलले चाहिँ यो चाहिँ इभन म राप्रपाको लिङ्गदेनजी अध्यक्षज्यूले चाहिँ मिटिङहरू बोलाउनु भएको थियो, हामीलाई सोध्नु भएको थियो, हामीले यो कुराहरू भनाउँदा उहाँहरूले चाहिँ स्पष्ट रूपमा घोषणापत्रमा राख्नु भएको थियो र करिब 9वटा जति दलले चाहिँ घोषणापत्रमा चाहिँ यो राखेको रहेछ। तर अब राख्नु र कार्यान्वयन गर्नु चाहिँ फरक कुरा हो नि त होइन, त्यो छ।
हो।
र अहिलेको सन्दर्भमा पनि भन्ने हो भने चाहिँ किन यति धेरै यसरी उठ्यो भन्नेको पछाडि पनि हिस्ट्री छ, that has to be documented as well. अनि यो जुन जेनजी मुभमेन्ट भयो नि, जेनजी मुभमेन्टमा गरेको 3वटा कुराले चाहिँ म एकदमै रोएँ पनि के। मैले त 25 वर्ष काम गरेँ, 27 वर्ष काम गरेँ र मैले भनेको कुरालाई उनीहरूले कस्तो अझ स्पष्टसँग चाहिँ युवाहरूले भन्यो। के भन्यो भने सधैँ मैले मेरो पिठ्युमा चाहिँ कतारको डकुमेन्ट, कुवेतको डकुमेन्ट, कोरियाको डकुमेन्ट लिएर हिँड्न पर्ने, सधैँ मेरो पिठ्युमा चाहिँ त्यो बोकेर हिँड्नुपर्ने, अर्काको देशको डकुमेन्ट, अर्को देशमा अर्को चाहिँ सधैँ मैले यहाँ ट्याक्स तिर्ने, कर तिर्ने, रोजगारी चाहिँ मैले अर्काको देशमा खोज्ने होइन, झन् त्यो चाहिँ अलिकति क्या इमोसनली पनि मुभ गर्ने खालको। थर्डमा के थियो भने सधैँ तिम्रो बाबा चाहिँ गाडीमा, मेरो बाबा चाहिँ खाडीमा, गाउँका मानिसहरू गरिब भइराख्ने, नपढेकाहरू झन् गरिब हुने, जातीय रूपले चाहिँ अलिकति जनजाति भएकाहरू दलितहरू उहाँहरू झन् गरिब भइराख्ने, अनि राजनीतिक दलका मानिसहरू चाहिँ धनी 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 भइराख्ने, त्यो स्ट्रक्चरल त्यो डिफ्रेन्सेसको कुरा चाहिँ एकदमै लाउड एन्ड क्लियर उहाँहरूले उठाउनु भएको थियो। अनि त्यो कुराले चाहिँ वास्तवमा म आफ्नै पनि मेरो भूमिका पनि भन्न चाहन्छु, तपाईँले के गर्नुभयो त भनेर तपाईँले सोध्न सक्नुहुन्छ होइन। त्यो तिनवटा कुराले मुभ भएँ र म एक्लै धेरै रोएँ पनि क्या। अनि चाहिँ अब what next भन्दा चाहिँ अनि मैले फोन उठाएँ, डाक्टर खगेन्द्र ढकाल भनेको चाहिँ नेपाल पोलिसी इन्स्टिच्युटको प्रेसिडेन्ट हो अहिले। अनि उहाँलाई फोन गरेँ र मैले के भने देश त नेपाल त अहिले हामी त एकदमै फ्रजाइल, हामी त कहाँ हो कहाँ को को कसको घर डढ्यो, को मऱ्यो, को के भयो, हामी त एकदमै फाइल जल्यो। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ इन्टरनेसनल थिङ्क ट्याङ्क, नेपालीहरूको इन्टरनेसनल थिङ्क ट्याङ्कले यति बेला हो तपाईँले सिनको भाँच्न पर्ने र हाम्रो पहिल्यै पार्टनरसिप निर्वाचन आयोगसँग चाहिँ विदेशबाट भोट कसरी दिन सकिन्छ, नेपालले कुन मोडल अपनाउन सक्छ भन्ने बारेमा चाहिँ हामीले अनुसन्धान गर्ने त्यो हाम्रो परिपाटी चलि नै राखेको थियो। तर त्यो त इमिडिएट एक्सन चाहियो भनेर मैले के भने भने भोट दिने अधिकार छ भनेर त संविधानको धारा 84 ले भनेको छ। त्यसमाथि पनि 2018मा आएर चाहिँ के अरे सर्वोच्च अदालतले चाहिँ डायस्पोराको भोटिङ कार्यान्वयन गर भनेर आदेश दिएको छ भन्ने चाहिँ अब उनीहरूको भोटिङको अधिकार छ कि छैन भन्ने प्रश्नै होइन, तर कसरी गर्न सकिन्छ त, किनभने फागुन 21 गते चाहिँ टाइम गरिसक्यो।
हो।
यो चाहिँ यो घोषणा मैले यो फोन गर्दा चाहिँ सायद 3.5 महिना जति बाँकी थियो के चुनाव हुनलाई। अनि एउटा चाहिँ कति समय लाग्छ, अर्को कति पैसा लाग्छ, अर्को कसरी गर्न सकिन्छ भन्ने चाहिँ हामीले अध्ययन गऱ्यौँ कि।
लाग्छ, हो।
गर्दाखेरि चाहिँ के भयो भने यदि नेपाल सरकारले बलियो खालको कानुन ल्यायो, बलियो भनेको किन कानुन भनेको चाहिँ जस्तै अहिले हिजो के अरे बङ्गलादेशमा निर्वाचन भयो नि, बङ्गलादेशले बाहिरको पनि भोटिङ गरायो। कसो गर्यो भने चाहिँ निर्वाचन आयोगले चाहिँ उनीहरूले चाहिँ खाम पठायो र लेख्ने चिज पनि पठायो, त्यसैमा पठाउनु। अहिले खाडी मुलुकहरूले पनि आयो भनेर म आज नै पनि पोस्ट गरेको छु, कतिजना चाहिँ खाडी मुलुकहरूको श्रमिकहरूको चाहिँ भोटिङ आयो भनेर।
हो।
तर त्यो चाहिँ पोस्टल मेथड भयो, हुलाकबाट थियो। अब अर्को चाहिँ दूतावासमा गएर गर्न सकिन्छ होइन। अर्को चाहिँ अर्ली भोटिङ भनेर चाहिँ फागुन 21 गते निर्वाचन छ, तर फागुन 1 गतेदेखि चाहिँ डायस्पोराहरूको आएर तपाईँहरू फागुन 21 भ्याउनुहुन्न भने तपाईँहरूको लागि चाहिँ 2 हप्ताको विन्डो ओपन गरिन्छ, तपाईँहरू दिएर जानु सक्नुहुन्छ भन्ने पनि गर्न सकिँदो रहेछ।
हो।
तर सबैभन्दा इन्ट्रेस्टिङ र इन्क्लुसिभ र सस्तो चाहिँ I voting रहेछ, इन्टरनेट भोटिङ रहेछ। र इन्टरनेट भोटिङले चाहिँ कस्तो रहेछ भने चाहिँ सस्तो पनि, अनि चाहिँ 3 महिनाभित्र चाहिँ यदि globally proven software digital platform हामीले हायर गऱ्यौँ, किन्यौँ र नेपालको कन्टेक्स्टमा बनाइदिनुहोस् भनेर हामीले निर्वाचन आयोगमा उसलाई प्लेस गऱ्यौँ भने चाहिँ 3 महिनाभित्र चाहिँ निर्वाचन हुन सक्दो रहेछ। यहाँ धेरै इस्यु चाहिँ के उठ्यो भने सार्वजनिक खरिद बिक्री ऐन छ नि नेपालको, प्रोक्योरमेन्ट सम्बन्धी ल छ नि, त्यो चाहिँ एकदमै कडा छ क्या, त्यो कडा छ। तर त्यसले गरे अब कुनै हामी कसैको सर्भिस लियो भने हामीलाई मुद्दा पर्छ अनि फेरि निर्वाचन रोकिन्छ भन्ने कुरा थियो। यस विषयमा चाहिँ गहन छलफल मन्त्रीज्यूहरूसँग, निर्वाचन आयोगसँग, प्रधानमन्त्रीज्यूको कार्यालयसँग धेरै गहन छलफलहरू भयो होइन, भयो। र तिनवटा कुरा नै सकिने रहेछ भने टेक्नोलोजी हामीले निर्माण गर्नुपर्ने होइन, अहिले हायर गर्ने मात्रै, किन्ने मात्रै 3 महिनाको समयमा गर्न सकिन्छ, गिभन the situation कि ल चाहिँ पहिले पास गर्नु पर्यो, कानुन चाहिँ आउनु पर्यो, र अर्को चाहिँ समय स्रोत सस्तो छ, टेक्नोलोजी छ भन्ने कुरा भयो। र यसलाई चाहिँ 3.5 महिना हामीले यति धेरै एक्सर्साइज गऱ्यौँ, यति धेरै एक्सर्साइज गऱ्यौँ, राजनीतिक दल कहाँ छ भन्ने तपाईँको प्रश्नमा चाहिँ। अनि त्यसमा गर्दाखेरि चाहिँ हामीले एमाले, कङ्ग्रेस र माओवादीसँग चाहिँ जुन चाहिँ ठुलो के अरे हेभी वेटहरू छ उहाँहरूसँग दलैमा त जानु सकेनौँ, तर व्यक्ति व्यक्ति चाहिँ हामीले छलफल गऱ्यौँ कि।
हो।
जस्तै कङ्ग्रेसको प्रदीप पौडेलजी नै भयो, एमालेको गोकर्णजी भयो, योगेश भट्टराईजी भयो, त्यसपछि यो माओवादीको पनि माधवजीहरूसँग होइन कुराहरू भयो। र उहाँहरू सबैजनाले भन्नुभयो कि यसमा त फरक मात्रै छैन, खालि कसरी गर्ने, के हुने, के चाहिँ त्यहाँ चाहिँ रिस्कहरू हुनसक्छ भन्ने कुराहरू मात्रै हो, यसमा चाहिँ सहमति भन्नुभयो। अनि त्यसपछि चाहिँ अन्य दलहरू जस्तै कि रासोपा, त्यसपछि त्यस बेला उज्यालो बेग्लै थियो, उज्यालो पार्टी होइन, त्यसपछि चाहिँ राप्रपा होइन आदिहरूले चाहिँ हामीहरूलाई प्रेजेन्ट गर्न लाउनु भयो। र यसको मेथोडोलोजीहरू, यसको प्रक्रियाहरू थाहा भएपछि उहाँले तुरन्त प्रधानमन्त्रीज्यूलाई, निर्वाचन आयोगहरूलाई चाहिँ यो भोट हुनुपर्छ, अहिले भ्याइँदो रहेछ, अझैसम्म भ्याइन्छ भन्ने भयो। तर छलफलमा यति धेरै समय बित्यो, छलफल खालि के भन्दा कर्मकाण्ड के त्यो हुन त त्यो मैले भन्छु सजिलै, तर उहाँहरूलाई गाह्रो होला। तर अन्तत पुस 7 गते 22 डिसेम्बरमा प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले 14वटा पोलिटिकल पार्टीहरूलाई बोलाउनु भयो र केही विज्ञहरूलाई बोलाउनु भयो, जहाँ म पनि थिएँ। र त्यहाँ चाहिँ गएर अब चाहिँ विदेशबाट भोट हाल्ने र बेजिल्लाको भोटिङ र नोटा, नन अफ the अबभमा चाहिँ के छ राय भन्नुभयो।
हो।
त्यस बेलासम्म आउँदाखेरि बागमतीमा धेरै पानी बगिसकेको थियो, मिनिङ अब 2 महिना मात्रै बाँकी थियो। अब हामीले पनि कसरी चाहिँ 2 महिना बाँकी छ र्याक र्याक्ती पार्नलाई पनि कुरा आएन होइन।
हो।
र त्यसैमा चाहिँ अहिले मैले सुनेको कुराहरू चाहिँ कुन हो, यो राजनैतिक दलहरूले स्पष्टीकरण दिनु पनि हुन्न होला। मेजर राजनैतिक दलले चाहिँ यो चाहिँ मैले जेनजीहरूबाट पनि सुनेको र त्यस बेलाको सञ्चार मन्त्री के अरे हाम्रो जगदीशजीबाट पनि उहाँले पनि पब्लिकली बोल्नु भएको छ, कुनै मेजर पोलिटिकल पार्टीले चाहिँ, राजनैतिक दलले चाहिँ यदि तिमीहरूले ओसिबी आउट अफ कन्ट्री भोटिङमा जाने हो भने हामी निर्वाचनमा आउँदैनौँ, भाग लिँदैनौँ भन्नुहुने बित्तिकै सबैजनाले चाहिँ ब्याक गरेर लिनुभयो अरे क्या, लिनुभयो भन्ने कुरा छ। जे होस्,
तर यो मतभेद किन भयो त?
अब एकदमै स्पष्ट कुरा चाहिँ के छ भने बाहिरको जति पनि नेपालीहरू गएका छन् उनीहरू रुष्ट छन्, राजनैतिक दलहरूसँग, बाहिर सिस्टमले काम गरेको छ, लाइनमा बस्नुपर्छ। यहाँ चाहिँ सबैजना चाहिँ अब नेपो बेबीको पनि त्यत्रो कुरा आयो, यसलाई मैले भन्न चाहदिनँ, तर तपाईँहरू चाहिँ जहिले पनि चाहिँ भिआइपी लाउन्जबाट चाहिँ जानु पाउने, तपाईँहरूको चाहिँ अफिसमा गएपछि चाहिँ तपाईँहरूको काम पहिले टेबलमा भइसक्ने होइन, जहाँ पनि तपाईँहरूको लागि चाहिँ वाह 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 हुने, अरूहरूले चाहिँ त अरूहरूको चाहिँ सङ्घर्षको कुरा तपाईँलाई थाहा छ त?
हो
नेपो बेबी भन्ने जुन इस्यु उठ्यो त्यसका राम्रा नराम्रा पक्षहरू होला नि, म नेपो बेबी त म सानो कुरा हो, नेपो डेमोक्रेसीलाई चाहिँ म बढी उजागर गर्न चाहन्छु होइन।
हो हो
यस्तो कुरा छ भनेपछि त विदेशमा बसेको नेपालीहरूले त देखेको छ नि, खाडी मुलुकमा बालुवाको ठाउँमा उनीहरूले सहर बनाइसक्यो, इजरायलमा देखिसक्यो बालुवा नै गरेर उनीहरूले चाहिँ त्यत्रो फार्मिङ उनीहरूले सप्लाई गर्नु थालिसक्यो तरकारी फलफुलहरू होइन।
त्यही त।
अरू अरू देशले यस्तो गरेको छ, हाम्रो देशमा चाहिँ नेताहरू मात्रै धनी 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 भएर चाहिँ उनीहरू त रुष्ट छन् नि, अनि उनीहरूले हामीलाई भोट हाल्दैनन् भन्ने कन्फिडेन्स छैन राजनैतिक दलहरूमा।
ए ओके,
त्यो त्यसको भोट त्यसो भए यदि उनीहरूलाई दियो भने कहाँ जान्छ त? नेचुरल्ली युवाहरूमा जान्छ। युवाहरू कुन दलमा छन्?
अथवा अल्टरनेटिभ
उनीहरूको दलमा पनि युवाहरू त छन्, तर अरूमा जान्छन् कि भन्ने उहाँहरूको भय हो, कन्फिडेन्स भएन उहाँहरूलाई। दोस्रो कुरा चाहिँ फेरि युवाको दलले के भन्नुहुन्छ भने उहाँहरूको पो प्रवासी सङ्घ भनेर सबै पार्टीको चाहिँ प्रवासी छ, हामी त भर्खर नयाँ, हाम्रो त कोही पनि छैन बाहिर, बाहिरबाट त भोट दियो भने बरु उनीहरूले पो जित्नु होला त भनेर उहाँहरूको भनाइ छ।
सँगसँगै
तर जे होस्, राजनैतिक दलको चुनावी एजेन्डा मात्रै हो त यो।
त्यही त।
उसको चाहिँ भोटिङ अधिकार भनेको त तपाईँले सृजना गरेको होइन नि, तपाईँ राजनीतिक दलले सृजना गरेको होइन, संविधानले सृजना गरेको कुरामा एक ल्याङ ल्याङ गर्ने, ट्याङ ट्याङ गर्ने आफ्नै मात्रै छोरा बुहारी छोरी भाइ बारदार सत्ता कब्जा गर्ने, सत्तै कब्जा गर्ने, आयोगहरूमा, संवैधानिक निकायहरूमा जनताको ट्याक्सको पैसा, करको पैसा गरेर तपाईँको कर्मचारीहरू तपाईँको उसलाई पैसा तिर्नुपर्ने कुराहरूमा उनीहरूले भोट किन हाल्छन् त? हाल्दैनन्, हाल्नु पनि हुँदैन।
हो
त्यसै कारणले चाहिँ राजनीतिक दलको प्राथमिकतामा परेन। तर गोइङ फरवर्ड अब प्रदेशमा यदि उहाँहरूले गर्नु भएन, लाज पनि लाग्नुपर्छ नि त।
हो
बङ्गलादेशले गरिसक्यो, लाज मान्नु पर्दैन?
हो
त्यत्रो ठुलो पपुलेसनलाई त म्यानेज गर्नु कति गाह्रो छ। हुन त उहाँहरूले पोस्टल भोटिङ मात्रै गर्नुभयो, तर नेपालले चाहिँ राजनैतिक दलले अलिकति पनि चाहिँ यसमा चाहिँ ध्यान राख्नुहुन्छ भने यस अब पनि हामी चाहिँ अब त्यो श्रमिकहरूप्रति हामी जवाबदेही हुन्छौँ भने चाहिँ मेरो विचारमा चाहिँ यो र त्यो गर्ने होइन कि सबैलाई सक्ने 178वटा देशमा छन्, सबै धेरैभन्दा धेरैलाई हामीले समेट्न सक्ने कुन त भन्दा दूतावासबाट होइन, हाम्रो दूतावासको त्यो क्षमता छैन होइन।
छैन
त्यस दूतावासभित्रका भएका महामहिमज्यूहरूमा पनि फेरि आफ्नो आफ्नो राजनीतिक दलप्रति उहाँहरूको जवाबदेहिता रहला र हामीले आई भोटिङमै जानुपर्छ र अहिलेदेखि नै कोसिस गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ एकदम लाउड एन्ड क्लियर भन्न चाहन्छु। देशभित्रका देश बाहिरका राजनीतिक दलका सबै मिलेर कोसिस गऱ्यौँ भने यो सम्भव छ जस्तो लाग्छ मलाई।
है होइन, त्यो एकदमै राम्रो कुरा पनि भन्नुभयो। तर यस्तो कुरा गर्दाखेरि त डेमोक्रेटिक प्र्याक्टिसेस नै लेजी भयो जस्तो लाग्यो कि होइन, मेरो यो छैन भनेर अलिकति एक्सपिरियन्स लिडर्सहरूले भन्ने, एसपाइरिङ लिडर्सहरूले हाम्रो त होल्ड नै छैन, हामी यसलाई किन इन्डोर्स गर्ने भन्ने।
हो हो।
तर यो हुँदाहुँदै बेजिल्ला भोटिङ त गर्न सकिन्थ्यो नि त। अहिले त्यो भएर पनि त त्यो जुन नेपालभित्रै छ सबैजनाले त इन्टरनल माइग्रेसन पनि त गर्नुभएको छ नि त, सबैजना आफ्नो गाउँठाउँमा त हुनुहुन्न। एटलिस्ट त्यो इन्स्टिट्युसनलाइज गरेको भए चाहिँ अलिकति टर्नआउट धेरै हुन्थ्यो कि भन्ने कुरा पनि हो कि त्यो बेजिल्ला भोटिङ पनि किन नहुन सक्यो त?
एउटा चाहिँ कुरा यो ओभर द पिरियड मैले थुप्रै ठाउँमा हिजो पनि राष्ट्रिय सभाको विधान समितिलाई मैले प्रेजेन्ट गरेर आएको थिएँ। बे जिल्ला भनेको चाहिँ अर्को जिल्लाको मान्छेले भोट हाल्न पाएन होइन, तर कस्तो पनि एउटा भाष्य छ जसमा म असहमत छु। ए बेजिल्ला त भोटिङ भएको छैन, विदेशकोले भोट पाउने त कुरै त्यो त उस्तै हो, रामराम त्यो हो, यो त बेजिल्ला आफ्नै जिल्लाकोले त भोट पाएको छैन भन्ने हुन्छ। अनि म भन्छु तिमीले सास फेर्नु पाउनुपर्छ कि तिमीले पानी खानु पाउनुपर्छ भने जस्तै हो बेजिल्ला र ऊ भनेको। सास पनि फेर्न पाउनुपर्छ, मैले पानी पनि खानु पाउनुपर्छ, बेजिल्ला पनि हुनुपर्छ, विदेशबाट पनि हुनुपर्छ, किनभने नेपालीहरूले जहाँ पनि अधिकार पाउनुपर्छ भन्ने एउटा चाहिँ नेरेटिभमा चाहिँ त्यो मेरो रेस्पोन्स छ। अर्को चाहिँ के छ भने चाहिँ अब के रहेछ भने काठमाडौँ उपत्यकामा चाहिँ हरेक 6 जना मध्ये 10 जना मध्ये छैटौँ व्यक्ति चाहिँ बाहिरबाट जिल्लाबाट आउनु भएको रहेछ।
ए इन्टरनल माइग्रेसनको कुरा गर्ने हो भने
अनि होइन 60% चाहिँ यहाँ उपत्यकामा चाहिँ बाहिरको जिल्लाको मानिसहरू हुनुहुँदो रहेछ। अनि अब उहाँहरूले चाहिँ बसाइसराई गर्नुभएको छैन, विवाह दर्ता गराएर सक्नु भएको छैन, उहाँहरू त त्यहीँ जानुपर्ने भयो। अनि तपाईँहरू किन नजाने भन्दा मेरो गोजीले भ्याउँदैन, उहाँहरूको कुरा भन्नुहुन्छ मेरो गोजीले भ्याउँदैन भन्नुभएको छ।
हो नि,
हुनु पनि हो नि त, तपाईँलाई कति दिन लाग्छ, तपाईँले जागिर छोडेर जानु पर्यो, छुट्टी लिएर जानु पर्यो, बालबच्चाको व्यवस्था गरेर जानु पर्यो, घर गएपछि माइती घर जाँदा कसरी लिएर जानु पर्यो, त्यो त अत्यन्तै महँगो भएर आउन सक्छ होइन।
जानु पर्यो।
अनि अरू देश चाहिँ कति सजिलो गरेको छ। हिजै मेरो एउटा चाहिँ मैले चाहिँ एउटा प्रेजेन्ट गरिरहेको थिएँ यसै विषयमा, अनि चाहिँ जापान एनडिआरआईले एउटा अनलाइन डिस्कसन गराउनु भएको थियो। जापानमा बसेको नेपालीले के भन्नुहुन्थ्यो भने हामीलाई त रेगुलर बिहान उठेर अफिस जानु भनेर जति सामान्य लाग्छ नि, बालबच्चालाई स्कुल पुऱ्याउनु जति नर्मल कुरा हो, त्यस्तै निर्वाचन पनि हो अरे उहाँहरूलाई।
हो, त्यति सहज हुनु पर्यो कि यहाँ
त्यति नर्मलाइज, त्यति चाहिँ सहज बनाइसक्नु भएको छ। हामीलाई त यो त यस्तो अप्ठ्यारो, किनभने हामीलाई खालि यो जित र हारसँग मात्रै चाहिँ, हाम्रो चाहिँ जित र हारसँग मात्रै हामीले चाहिँ निर्वाचनलाई चाहिँ लियौँ होइन। अनि अब बेजिल्लाको कुरा गर्दा के रहेछ भने चाहिँ 2078को राष्ट्रिय जनगणना अनुसार चाहिँ 19 लाख मानिसले 5 वर्षमा चाहिँ जिल्ला अन्तर जिल्ला चाहिँ आप्रवासन गर्नुभएको रहेछ। अब त्यो त अब झन् बढेको हुनसक्छ, किनभने अहिले 78कै जनगणनाले के भन्छ भने 34वटा जिल्ला चाहिँ पपुलेसन डेफिसिट भइसक्यो, ऋणात्मक भइसक्यो, जनसङ्ख्या कम भइसक्यो भने त कहाँ गयो त्यो जनसङ्ख्या त?
हो, ए
कि वैदेशिक रोजगारमा गयो कि अर्को जिल्लामा गयो भनेपछि झनै बेजिल्लाको लागि त भोटिङ अधिकार त चाहियो भन्ने यसले चाहिँ तथ्याङ्कले पनि साबित गर्यो।
चाहियो,
अब अहिलेको सन्दर्भमा हामीसँग 77वटा जिल्ला छ, 77वटै जिल्लामा हामीलाई त्यो नचाहिएर कमसेकम मेजर महानगरहरू, उपमहानगरहरू, उदाहरणको लागि म धरानको होइन, धरान उपमहानगरमा गऱ्यौँ भने कति त्यो पहाडी बेल्टबाट आएकोहरूलाई चाहिँ त्यहीँनिर समेट्न सकिन्छ, जस्तो काठमाडौँमा होइन, त्यस्तो त्यस्तो जङ्सनहरू चाहिँ सुर्खेतमा होइन, नेपालगञ्जमा, विराटनगरमा भनेर 11वटा ठाउँ जतिमा आइडेन्टिफाई पनि भएर रहेछ।
हो हो हो,
11वटा महानगरहरू, उपमहानगरहरू अथवा त्यो नगरहरूमा मात्रै पनि हामीले त्यो गऱ्यौँ भने हामी ठुलो पपुलेसनलाई समेट्नु सक्दो रहेछौँ। तर कस्तो दुर्भाग्यको कुरा हेर्नु त, हेर्नु त, विदेश त होइन स्वदेशमै छु, तर एउटा तपाईँको सिस्टम तपाईँले सुधार गर्न नगरिदिनु भएकोमा चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ भोटको अधिकार छैन। अब म योभन्दा ठुलो महत्त्वपूर्ण कुरा के नागरिक समाजको भन्न गइरहेको छु भने चाहिँ प्रधानमन्त्रीज्यूले जुन पौष 7 गते 14वटा दल र 8जना चाहिँ नागरिक समाजको विज्ञहरूलाई बोलाउनु भएको थियो, जसमा महिलाबाट म मात्रै भाग्यमानी परेको छु यो वैदेशिक रोजगारको कुरा गर्ने भनेर। अनि त्यहाँनिर चाहिँ नागरिक समाजको करिब 4-5 जनाले के भन्नुभयो भने चाहिँ मलाई चाहिँ एकदम, मलाई अहिले उहाँहरूसँग एकदमै म अचम्म परिरहेको छु क्या, सायद उहाँहरूमा पनि केही राजनैतिक दलको टोपी होला होइन, किनभने उहाँहरूले के भन्नुभयो भने खेलको नियम बिगार्नु हुँदैन, खेलको नियम अब निर्वाचन is ahead, अब हामी चाहिँ यो कुरा गर्नु हुँदैन भन्नुभयो क्या।
होला,
त्यस्तो विद्वान विदुषीहरूले पहिल्यैदेखि नै भन्नु पर्थ्यो नि त यो कुरा त। तपाईँको भाषणले कतिजनाको मान्छेको फन्डामेन्टल मौलिक अधिकारहरू चाहिँ हनन हुन्छ नि होइन। त्यो सिस्टम बनायो भने त सकिँदो रहेछ। तपाईँलाई थाहा छ नि भोटिङ अहिले एनआइडीबाट के गरेर 10 लाख जति त हामीले थप्नु सक्यौँ नि, अलिकति थप्दा हामीले कति सुधारहरू गऱ्यौँ नि त, त्यस्तो पो गर्नुपर्ने थियो होइन।
हो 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 हो, because त्यो कन्भिनियन्ट थियो नि त होइन, लामो लाइनमा बस्नै नपर्ने भएको थियो एउटा पोइन्टमा, अनलाइन नै गर्न मिल्थ्यो।
त्यही हो। यस मानेमा अहिलेको निर्वाचन गर्न नै भनेर आएको सरकार जो चाहिँ जेनजी मुभमेन्ट पछिको सरकार चाहिँ आलोचनाको पात्र हुन्छ फेरि यस मिनेमा चाहिँ बेजिल्ला र विदेशको भोटिङ गराउन नसकेकोमा भन्ने पनि हामी चाहिँ त्यतिकै, किन सबै दललाई भनेपछि चाहिँ जुन सरकारले गरेको नगर्नु सकेकोलाई नगर्नु सकेको हुन त उहाँहरूको आफ्नो मजबुरी थियो होला, कुन चाहिँ दलले थर्कायो होला, त्यस्तो बेग्लै कुरा होला, तर चाहिँ गर्नु सकेन।
हो, हो हो। तर अब यही खेलकै रुल्स चेन्ज नगरौँ भने त्यो त एकदमै एक्सक्लुजनरी आइडिया भयो नि त होइन। इभन स्पोर्ट्समा पनि त्यही एउटै तरिकाले भएको भए त वुमेनहरूको पार्टिसिपेसनै हुँदैन थियो होला, ट्रान्सजेन्डरको पार्टिसिपेसनै हुँदैन थियो होला, पिपल विथ डिसेबिलिटीको पार्टिसिपेसनै हुँदैन थियो होला। समय सापेक्ष रूपमा पनि त चेन्ज हुन सक्नु पर्यो नि त। यदि पपुलेसन यति धेरै पपुलेसन बाहिर छ भने अथवा इन्टरनल माइग्रेसनमा यति धेरै पपुलेसन्सहरू माइग्रेट गरिरहेछन् भने त यो चाहिँ I think national एजेन्डामा चाहिँ आउनु पर्यो कि।
वास्तवमा प्रधानमन्त्रीज्यूले चाहिँ पहिलो एक दुईवटा स्टेटमेन्टमा यो कुरा गर्नुभएको थियो क्या, यसपालि चाहिँ ब्रेक थ्रु गर्ने, उहाँहरूको त्यो शब्दै लाग्छ छ, ब्रेक थ्रु गर्नै पर्छ, जसरी पनि चाहिँ विदेशबाट भोट चाहिँ गराउनै पर्छ, पाइलट भए पनि सुरु गर्नुपर्छ भन्नुभएको थियो। तर सायद उहाँहरूलाई पनि अब राजनैतिक दलको चाहिँ प्रेसर पऱ्यो होला।
हो हो हो, अब कति धेरै कुराहरूको एउटा पर्फेक्ट रेसिपी पनि हुनुपर्छ होइन। तर तपाईँको कुरा सुन्दै जाँदाखेरि चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ एकदमै अल्छीपन गरेर चाहिँ गर्न सकिँदैन होइन। यस्तो भयो भने चाहिँ कुराहरू छुट्दै जान्छ। मलाई त एकदमै दुःख पनि लाग्यो कि this was not an agenda for even the mainstream parties or the alternative पोलिटिक्समा आउनु भएको पार्टिजहरूको लागि के, and the civil society leaders के।
And the civil society leaders, त्यहाँ पो त झन् सबैभन्दा ठुलो समस्या लाग्यो त।
हो हो हो, the rule of the game will have to be change according to the need of the society हो नि त।
हजुर।
अनि कसरी हामीले यो कुरालाई चाहिँ कसरी हामी इन्क्लुजनको कुरा गर्ने के है। सो त्यो I think त्यो माइन्डसेटमा पनि हामी धेरै पछाडि छौँ जस्तो लाग्यो। अब हामीले एकदमै धेरै यो ओसिभीको बारेमा पनि कुरा गऱ्यौँ, डायस्पोरा भोटिङको बारेमा पनि कुरा गऱ्यौँ र बेजिल्ला भोटिङको बारेमा पनि कुरा गऱ्यौँ होइन। जहिले पनि हामीले लेबर माइग्रेसनको कुरा गर्ने बित्तिकै चाहिँ हामीले सोसल कस्टको कुरा पनि निकाल्छौँ कि। तर हामी जहिले पनि अब यसमा यो भयो, परिवारहरू विखण्डित भए, बच्चाहरूको गार्जियनसिप भएन, तर त्यो मात्रै होइन नि त। I think माइग्रेसनले चाहिँ एउटा एक्सपोजर पनि लिएर आउँछ होइन। जो व्यक्तिहरू चाहिँ जापान जानुभएको छ होला अथवा खाडी मुलुक नै जानुभएको छ, उहाँहरूले त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको देख्नु भएको छ नि त, इनोभेसन भएको देख्नु भएको छ नि त। अनि उहाँहरू कहिलेकाहीँ चाहिँ केही पपुलेसन चाहिँ फर्केर पनि आउनुहुन्छ होइन, केही गरौँ भनेर। तर यहाँ चाहिँ फेरि त्यो सिस्टम हाम्रो जस्ताको तस्तै भएको भएर चाहिँ त्यो फ्रस्ट्रेसन यति धेरै पेन्टअप हुन्छ कि अनि उहाँहरू फेरि यहाँ त के पनि गर्न सकिँदैन रहेछ, बरु त्यहीँ ठिक छ भनेर जानुहुन्छ कि। सो हामीले यो अपर्च्युनिटी जुन उहाँहरूको एक्सपोजरबाट आएको एउटा इनोभेसन छ, एउटा एक्सपोजर छ, अथवा त्यो आइडिएसनमा एउटा एक्सपेन्सन भएको छ, त्यसलाई चाहिँ हामीले कसरी क्यास आउट गर्न सक्छौँ कि?
हजुर, कस्तो भने चाहिँ अब उहाँहरू नेपालमा आएको जुन डेभलपमेन्ट छ, जुन विशेष गरेर इन्क्लुजनको कुरा छ नि, समावेशिताको कुरामा चाहिँ नि, यो राजनैतिक दलको पोलिटिकल एजेन्डा भएर मात्रै यस्तो धेरै ठुलो डेभलपमेन्ट, धेरै कुराहरू यस्तो हामी समावेशी भएको होइन। उहाँहरूको पकेटमा पैसा पर्यो, उहाँहरूको आवाज ठुलो भयो, बुलन्द भयो, उहाँहरू टेबलमा राख्नु सक्ने भयो र आफ्नो चाहिँ उहाँहरूले चाहिँ नेपालको डेभलपमेन्टको पनि कुरा गर्न सक्ने हुनुभयो क्या।
हो हो हो
जात जातिको, संस्कारको, चाडबाडको, खेलको, यसले हेर्नुहोस् त नेपालको खेलहरूमा मान्छेले कति चाहिँ नेपालको प्रशंसकहरूको चाहिँ कस्तो चाहिँ ग्लोबल्ली चाहिँ प्रशंसा भइरहेछ भनेपछि उहाँहरूको ओभरअल चाहिँ उहाँहरूले चाहिँ कन्ट्रिब्युसन पनि भइरहेछ, उहाँहरूको चाहिँ त्यसको पार्ट पनि भइरहनु भएको छ।
हो
र अब चाहिँ जस्तो कि उहाँहरूले सफा सुग्घर हुँदाको अर्थ के रहेछ, कति ठाउँमा हाम्रोमा टोयलेट बनायो, युज गरेन, भण्डार कोठा बनायो कि नेपालमा गाउँ गाउँमा।
हो हो
अब उहाँहरूले त्यो रिओपन गर्न थाल्नुभयो।
हो
टोयलेट भनेको टोयलेट हुनुपर्छ, सफा हुनुपर्छ, खाना न्युट्रिसनमा हुनुपर्छ, आफ्नो चाहिँ पहिचानहरूलाई चाहिँ याद गर्नुपर्ने रहेछ भन्ने सँगसँगै कसैले छट्टोपुट्ट गाई पालन गर्नुभयो, कसैले के गर्नुभयो, कसैले के गर्नु पर्यो। यसमा नेपाल पोलिसी इन्स्टिच्युटले चाहिँ अध्ययन पनि गरेको छ क्या। त्यो अध्ययन गर्दा चाहिँ के पाइयो भने उहाँहरू चाहिँ रेडी हुनुहुन्छ, कतिजना चाहिँ फर्किनु रेडी हुनुहुन्छ भारतबाट पनि। तर आउने बित्तिकै हामीलाई चाहिँ एउटा वान स्टप सेन्टर भने जस्तै, अब तपाईँसँग कति पैसा लिएर आउनुभयो, 10 लाख रुपियाँ अथवा 2 लाख रुपियाँ, तपाईँलाई हुने खालको चाहिँ कि तपाईँको के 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 पोसिबिलिटी छ होइन, तपाईँले यो ब्याङ्कसँग तपाईँलाई ऋण लिनु सक्नुहुन्छ, तपाईँलाई चाहिँ यो ट्रेनिङहरू गयो भने तपाईँले यहाँ गर्नु सक्नुहुन्छ, तपाईँको यो स्किल टेस्ट तपाईँले यहाँ गर्नुभयो भने तपाईँले नेपालभित्रै रोजगारी पाउन सक्नुहुन्छ र तपाईँलाई चाहिँ यो किसिमको नेटवर्किङ मार्केटहरू चाहिन्छ, तपाईँलाई यो किसिमको चाहिँ बुस्ट गर्न पर्यो।
हो
यस्तो गर्न सक्ने चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट चाहियो हो, सपोर्ट चाहियो।
एउटा सपोर्ट चाहियो। हो
यो गर्न सकेको खण्डमा चाहिँ नेपालमा जुन अहिले हाम्रो तपाईँले अघि पनि भन्नुभएको थियो, अहिले दिगो विकास लक्ष्य हेर्दाखेरि चाहिँ 17वटा लक्ष्यमध्येमा लक्ष्य 8 भनेको चाहिँ डिसेन्ट इम्प्लोइमेन्ट हो, मर्यादित रोजगारी।
मेन्ट
र सबै रोजगार, सबै लक्ष्यहरूमा कसैमा 20%, 30%, 50%, 60% पनि विकास भएको छ भने this is the only goal जो चाहिँ रिग्रेसनमा गएको छ, रिग्रेसनमा गएको छ।
गएको छ।
नेपालमा चाहिँ बेरोजगारी 11% छ र बाई 2030 हामी 4%मा झार्छौँ भन्ने थियो, तर यो 11बाट त 12%मा बढ्यो। भनेपछि सबैभन्दा फ्रस्ट्रेसन, सबैभन्दा गर्नु नसकेको कुरा यहाँ हो। राजनैतिक दलहरूले खालि पपुलरिस्टिक प्रोग्रामहरू, यसलाई यो भत्ता दिने, उसलाई त्यो भत्ता दिने, हामीलाई काम गर्नु सिकाउने क्या हुन्छ नि।
हो
यस कुरामा चाहिँ म हर्क साम्पाङलाई चाहिँ एकदमै सल्युट पनि गर्छु क्या, आफ्नो माटोबाट चाहिँ उसले चाहिँ कसरी चाहिँ एउटा चाहिँ बनाउन सिक्यो होइन। फेरि उहाँको मैले भोट माग्नु गर्ने गरेको होइन, तर उहाँ जस सकिँदो रहेछ, कहीँनिर चाहिँ पैसा नखर्च गरिकन एउटा पनि बन्दैन।
त्यो एक्नोलेज गर्नुभयो।
त्यहाँ त उसको ठाउँमा चाहिँ मान्छेले पैसा आफैले श्रम पनि गरिरहेछ, पैसा पनि दिएको छ, सेलरोटी पनि बनाएर ल्याएको छ, त्यो गर्न सम्भव रहेछ भन्ने कुरा पनि चाहिँ हाम्रो धरानले चाहिँ देखाएको छ होइन उहाँको लिडरसिपमा।
हो
र अब त्यो मानिसहरू यदि यहाँ आयौँ भने चाहिँ र हाम्रो 35% जग्गा चाहिँ नेपालमा चाहिँ बाँझो छ र हाम्रो 5 लाख घरमा चाहिँ ताला लागेको छ होइन।
बाँझो छ।
34वटा जिल्लामा चाहिँ पपुलेसन डेफिसिट भएको छ भनेपछि अब कृषि कसरी गर्ने होइन। अब जस्तै कि हामीले यहाँ कृषि गर्नुलाई म्यान पावरै छैन, मान्छे नै छैन, मान्छे नभएपछि कृषि नै छैन। त्यहाँ अस्ट्रेलियामा हेर्नुहोस् त, मान्छे नभइकन कुकुरले कृषि गराइदिँदो रहेछ होइन, ट्रेनिङ लियो भने। सो त्यो टेक्नोलोजी यहाँ कसरी ल्याउने भन्ने अगेन फेरि लेबर डिप्लोमेसी, श्रम कुटनीतिको कुरा आयो।
हो
त्यो नलेज, त्यो स्किल हामीले लिएर आयो भने त हामी नेपालमा धेरै गर्नु सक्ने रहेछौँ। अब हामी कति सुकिलो मान्छे छौँ हेर्नु न, हामी लसुन पनि अहिले चाहिँ चाइनाको खाइरहेछौँ, अदुवा पनि अर्को देशबाट आउनु परिरहेछ, फलफुल पनि युगान्डाको खाइरहेछौँ कुनै, भनेपछि त्यो चिज मार्केट त रहेछ नि त त्यहाँ।
हो
त्यो मार्केटलाई हामी आत्मनिर्भर हुन सक्ने गरी रोजगारी त विदेशबाट जुन स्किल लिएर आयो, जुन उसले चाहिँ सम्भावना देखाएर आयो नि त, बालुवामा सहर बनेको देखाएर आयो, त्यो कुराहरूलाई त हामीले यस्तो ट्याप गर्न सक्छौँ कि खालि चाहिने त के हो भने त एकदमै हुन्छ नि, हामीलाई चाहिँ अलिकति यो बुझेको र यो चाहिँ एउटा चाहिँ मिसनमा काम गर्न सक्ने चाहिँ नगरपालिकाहरू पनि चाहियो कि राजनैतिक दलहरू पनि चाहियो र सरकार पनि चाहियो।
हो हो
र सरकारको कुरा गर्दा एउटा स्ट्रक्चरको समस्या देख्छु म। साउथ एसियामा, दक्षिण एसियामा र अरू देशमा पनि हेर्दा वैदेशिक रोजगार हेर्ने मन्त्रालय एउटा हुन्छ, रोजगारी हेर्ने मन्त्रालय अर्को हुन्छ। नेपालमा रोजगारीको कुरा हेर्नुहोस्, यस्तो डेफिसिट छ नि। अहिले हेऱ्यो भने 19,000 चान्चुन चाहिँ तपाईँको न्यूनतम स्यालेरी 7,000 8,000मा काम लगाइरहनु भएको छ।
हो
खै त त्यहाँ त त्यो किन भएन भन्ने कुराहरू गर्नु सक्नु भएको छैन। अब लेबर मिनिस्ट्रीको ध्यान पुरा चाहिँ के छ भने कहाँ आज चाहिँ यहाँ भुटानी शरणार्थीको कुरा आयो, कहाँनिर चाहिँ कसको के, त्यसले गर्दा उहाँहरू ओभरवेल्मड हुनुहुन्छ होइन। र पोलिसी बनाउनु भएको छ असाध्यै राम्रो, तर पोलिसीलाई कार्यान्वयन गर्नलाई सोर्स कहाँ छ, रिसोर्स कहाँबाट आउँछ थाहा छैन। र यसपालि भर्खर मैले आप्रवासन नीति हेरेँ, असाध्यै राम्रो लाग्यो मलाई, असाध्यै राम्रो लाग्यो, तर सासै नभएको जस्तो लाग्यो क्या। भनेको माइग्रेन्ट वर्करको के अरे मानव अधिकार रक्षा गर्ने सबै गर्ने भनेको छ, उसको भोटिङ राइट बिना, भोटिङ राइट चाहिँ कुरा नगरिकन तपाईँ उसलाई मान्छे नै नबनाइकन तपाईँ उसलाई कान्छा मात्रै बनाइरहनु भएको छ क्या।
हो
त्यो आप्रवासन नीतिले चाहिँ असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
हो
तर मेरो आँखाबाट हेर्दाखेरि चाहिँ हुनु त कन्टेक्स्ट फेरि होला, त्यो अगाडि बनाएको थाहा छैन, तर यही 82 साल लेखेर छापिएको छ होइन। तर फन्डामेन्टल भोटिङ राइट नदिकन उसलाई ह्युमन नै बिङ नबनाइकन चाहिँ अब नीतिहरूमा पनि यस्तो ग्याप छ।
हो
अब यो ग्याप भनेर क्रिटिसाइज गर्ने होइन, सिक्ने हो यसबाट होइन। अनि अब अघिको प्रश्नमा चाहिँ अब गोइङ फरवर्ड चाहिँ सायद सबै दलहरू चाहिँ अब चाहिँ जुन जेनजीले चाहिँ छ नि त्यो लेजीपना अनि के अरे स्ट्याटसको नातावाद, यो कुराहरू अब नेपालमा चल्नेवाला छैन होइन, अब नेपालमा चल्नेवाला छैन भन्ने त्यो चेतना त जाग्यो होला।
हो
राजनीतिक दलले त्यति गरेन भने उहाँहरूको चाहिँ भविष्य पनि छैन। तर अब हाम्रो श्रमिकहरू रेडी छन्, जो आएका छन्, त्यो कुरालाई चाहिँ कुन कुन तहको चाहिँ उनीहरूलाई इन्टरभेन्सन गर्ने, कुन कुन तहको सपोर्टहरू गर्ने भन्नेमा स्मार्ट खालको चाहिँ हामीले चाहिँ उनीहरूलाई सर्भिसेस दियौँ भने चाहिँ नेपालको इकोनोमिक ग्रोथमा चाहिँ 7 to 10 years एकदमै बुम हुनसक्छ जस्तो लाग्छ।
हो हो त्यही त हो
तर मिसनमा सबैजना मिलेर काम चाहिँ गऱ्यो भने चाहिँ हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
हो हो। अनि अब कुनै पनि ठाउँमा पोलिटिकल हुनु भने त खालि मतदान दिनु मात्रै होइन नि त, यो कुराहरूको स्ट्रक्चरली पनि यो कुराहरू एड्रेस्ड हुनु पर्यो, यो कुराहरूको लागि स्पेस हुनु पर्यो होइन।
होइन नि त,
अब कतिजना यङ मान्छेहरू पनि जो फर्केर आउनु भएको छ देशमा के गरौँ भनेर, सिस्टमले नै फ्रस्ट्रेसन बिल्ड भइरहेछ कि त्यो हुनु भएन नि त।
हो।
त्यो भयो भने त हामीले त्यो जुन एउटा इन्भेस्टमेन्ट थियो नि त, उहाँहरू यङ हुँदाखेरि बाहिर जानुभएको त्यो एक्सपोजर, त्यो पनि हामीले त्यसलाई पनि हामीले इम्प्लिमेन्टेसनमा लिएर आउन सकेनौँ कि, जब कि हामीले चाहिँ पटक पटक इन्करेज गरिरहेको छौँ कि होइन यहाँ केही हुँदैन तिमी जाऊ, यहाँ केही हुँदैन तिमी जाऊ होइन।
सकेन।
यही कुरामा चाहिँ I think अहिलेको पोलिटिकल सिचुएसनमा चाहिँ राजनीतिक दल र पार्टीहरूको चाहिँ एउटा ठुलो जवाफदेहिता पनि छ र एउटा ड्युटी पनि छ होइन। त्यो ड्युटी भनेको चाहिँ म्यानिफेस्टो भनेको चाहिँ जहिले पनि प्रोपोर्सनल रिप्रेजेन्टेसनको कति पर्सेन्ट वुमेन कति पर्सेन्ट यो कुराहरू पनि गर्नुपर्छ। तर यो कुराको साथसाथै चाहिँ लेबर माइग्रेसनको इस्युजहरूमा पनि कुरा गर्नु पर्यो। नेपालको स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर मात्रै होइन, पोलिसी स्ट्रक्चर्सहरू र त्यो आर्किटेक्टलाई पनि कसरी चाहिँ मोडिफाई गर्ने त, ताकि यो कुराहरू चाहिँ एड्रेस हुन सक्यो कि। अब ओसिबीकै कुरा यति हुन सक्दो रहेछ नि त 3 महिनामा, तर किन कार्यान्वयन भएन त? सधैँ लेजी तरिकाले डेमोक्रेसी गरेर त भएन नि त, यो हुँदैन त्यो हुँदैन एक्सक्युजेस मात्रै सुन्छौँ कि। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ म जस्तो युवाहरू पनि एकदमै नै फ्रस्ट्रेटेड चाहिँ भएर जान्छौँ होइन। कहिले कतै न कतै त त्यो सोचिन्छ नि त, जस्तै हजुरले भन्नुभयो नि त, जापानमा चाहिँ विद्यालय जाने, जागिर खान जाने अथवा भोट हाल्ने भनेको चाहिँ it's so normalise भनेर कि यहाँ चाहिँ हाम्रो टाउको दुख्ने कुरा भएको छ कि अब चुनाव आउने भन्ने बित्तिकै यति धेरै पोलराइजेसन छ कि अब त्यसमा के हुने हो, अब म कहाँ जाने हो भोट दिनलाई, म त मेरो त यो जिल्ला होइन, म त जान पाउँछु कि पाउँदिनँ, बाहिर बसेको नेपालीहरूले अब के को कस्तो खालको नीति नियम बन्ने हो, यसले त सबै हामीलाई इम्प्याक्ट गर्छ नि त। So I think there is a due diligence of these political institutions to focus on these manifestos पनि के। जतिखेर पनि घर दैलो प्रोग्राम हुन्छ अहिले पनि, तर we are fed up of hearing the same thing over again and again के। अहिलेको कन्टेक्समा चाहिँ there has to be innovations, there has to be inclusions. यदि पहिलाको सिस्टमले फिट इन गर्दैन भने त्यो एक्सप्यान्डेड हुनु पऱ्यो कि होइन।
हो
The rules are the same, the game is the same भनेर पाइएन।
हो, not the same
The game is not the same and the rules have to be expansive है।
expense हो।
सो
अनि निर्वाचन आयोगले यसमा ठ्याक्क सम्झेँ मैले, निर्वाचन आयोगले चाहिँ के भनेको रहेछ भने घोषणापत्र चाहिँ फागुन 3 गतेसम्म तिमीले सार्वजनिक गर, तिमी के एजेन्डामा चाहिँ भोट माग्छौ सार्वजनिक गर र तिम्रो त्यो कति चाहिँ इम्प्लिमेन्ट भयो भएन भने अडिट गरेर त्यसलाई पनि सार्वजनिक गर। र यो जवाबदेहिता राजनैतिक दलले चाहिँ लिनु पर्यो कि होइन।
हो
तिमीले कतिवटा कुरा सपनै देखेनौ, राख्दै राखेनौ, कति कुरा देख्यौ राख्छौ, त्यसको टाइम फ्रेम राख र कति कुरा हुन सक्यो र कति कुरा हुन सकेन, हुन सकेन भने के कुराले रोक्यो र कहिलेसम्म हुन्छ भन्ने कुरा चाहिँ तिमीले पब्लिक अडिट गराऊ, देखाऊ भन्ने कुरा रहेछ क्या।
हो हो। तर यो त हाम्रो भोटर्स कन्सियन्समा पनि हुनु पऱ्यो, अवेरनेसमा पनि हुनु पऱ्यो नि त। भोलि कसैले घर दैलो गर्न आयो भने तपाईँको अडिट खै, तपाईँको म्यानिफेस्टो खै भनेर हामीले सोध्नु पऱ्यो नि त।
हजुर, आज बिहान म ट्याक्सी चढेर आइरहेको थिएँ तपाईँको यो पडकास्टको लागि। अनि त्यो ड्राइभरले के चाहिँ अब यसपालि कहाँ भोट गर्ने के भन्ने छलफल भन्छ। अनि उहाँलाई र मेरो कुरा भयो, होइन भोट दिने मान्छेले पनि त अब त उ गर्नु पऱ्यो नि।
हो
अनि उहाँको भनाइ के थियो भने सधैँ चाहिँ होइन परिवर्तन हुनु पऱ्यो, समान हुनु पऱ्यो भन्ने, अनि भोट चाहिँ फेरि गएर चाहिँ त्यहीँ हाल्ने भनेर चाहिँ यो नेताभन्दा पनि जनताको कुरा ल्याउनु भयो क्या उसले। अनि मैले पनि उहाँलाई भने नेता बिग्रियो भने त 5 वर्षमा त भोट नदिएर त हराउनु पाइन्छ नि त, नेतालाई त राजनीतिलाई त हराउनु पाइन्छ।
हो
तर बिग्रेको चाहिँ यहाँ को हो भन्दा चाहिँ हामी जस्तो जनता हो नि।
हो
हामी कुरा चाहिँ एउटा गर्ने, होइन, कुरा एउटा गर्ने अनि हाल्ने भोटमा। यो देश बिग्रेको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ जनतामा पनि छ क्या।
हो, एक्ज्याक्टली।
पर्सनल is political नि, तपाईँ भन्ने एउटा गर्ने एउटा गर्ने अनि तपाईँ देशसँग चाहिँ अर्कै कुरा खोज्ने। त्यस कारणले यसपालिको मतदान निर्वाचन भनेको त्यो मतदाताहरूले पनि तपाईँहरूको पनि परीक्षा हो क्या।
हो हो हो
नभए तपाईँको ट्याक्सको पैसा, तपाईँले कर तिरेको पैसा, थाहा छ मतदाताज्यूहरू यो निर्वाचन कहाँबाट भइरहेछ? यो निर्वाचनको यत्रो महँगो नि तपाईँको ट्याक्सको पैसाबाट भइरहेछ।
हो
अनि सरकारले कहाँबाट ल्यायो? विदेशीले दिएको पैसा होइन यो, इन्डियाले के ट्याक्सी गाडी दियो होला, कसले के सपोर्ट गर्यो होला, टेक्नोलोजी थाहा छैन।
हो,
तर नितान्त यो अरबौँको पैसा चाहिँ राजनैतिक दलहरूलाई झगडा गर्यो अनि बिचमा मिड टर्म गरायो, फेरि अर्को निर्वाचन गरायो।
हाम्रो ट्याक्स पेयर्स।
त्यो पैसा त हाम्रोबाट विकासमा खर्च गर्ने पैसा चाहिँ निर्वाचन गराउँदै बस्दै गर्ने, गरेको गरेकै गरेको गरेकै गर्ने त। त्यस कारणले पहिले नेताहरू जति सचिनु जरुरी छ नि त्योभन्दा बढी चाहिँ मतदाता सचिनु जरुरी छ भन्ने जस्तो लाग्छ क्या मलाई है।
हो, अनि त्यो एकदमै ट्रु कुरा पनि हो। हामीमा पनि त्यो एउटा अवेरनेस चाहिँ अझै आउनु पऱ्यो कि हामीले पनि पोलिटिकल हुनु भने त खालि भोट दिनु मात्रै होइन नि त, यो त क्वेसन पनि सोध्नु हो नि त।
होइन नि त।
त्यो क्वेसन चाहिँ हामीले सोध्न छोड्नु भएन होइन। सो आजको कन्भर्सेसनमा चाहिँ हामीले अब यो लेजी डेमोक्रेसीलाई चाहिँ छोड्नु पऱ्यो, यो नेपो डेमोक्रेटिक प्र्याक्टिसेसहरूलाई चाहिँ छोड्नु पऱ्यो भनेर भन्यो। अब हाम्रो समय पनि सकिसकेको छ सरोजी, एकदमै रमाइलो गफ भयो होइन। अब जहाँ जाँदा चाहिँ जुन हाम्रो यो मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू हुनुहुन्छ, अल्टरनेटिभ पोलिटिक्स गर्ने पनि पार्टीहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ यो ओसिबी चाहिँ अब ल यो निर्वाचनमा भएन, तर there is a responsibility to incorporate it in the next election. So उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ होला कि त्यसको अभ्यास त अहिलेदेखि गर्नु पऱ्यो नि त, फेरि अर्को निर्वाचनमा फेरि यो भएन त्यो भएन त्यो भएन भनेर चाहिँ गर्न पाइएन।
पहिलो अभ्यास त उहाँले यही निर्वाचनलाई गर्नु पर्यो। तपाईँको मतदाताहरूलाई तपाईँले के भन्नुहुन्छ? अबदेखि चाहिँ बेजिल्ला भोटिङ र विदेशको भोटिङको लागि तपाईँको समय सीमा के हो? कहिले भित्रमा तपाईँले चाहिँ यो नयाँ संसदमा गएर चाहिँ कानुन ल्याउनुहुन्छ भनेपछि त्यो प्रदेशको त बिर्सिनुहोस्, अहिले नै तपाईँहरू चाहिँ भन्नु पर्यो र हरेक मतदाताले प्रश्न सोध्नुहोस्, र्याख र्याख्ती पार्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई, सो that उहाँहरूको भिजन पनि अझ क्लियर हुँदै जाओस्। र हामी त हाम्रो मतदाता भनेपछि चाहिँ जे गरे पनि हुन्छ भन्ने कुराहरू उहाँहरूलाई त्यो ओभर कन्फिडेन्सबाट उनीहरू पनि बाहिर आओस् होइन। दुई नम्बरको कुरा चाहिँ संसद गठन हुने बित्तिकै यसको छलफलहरू चलाउनु पर्यो र कानुनमा कहाँ संशोधन चाहिएको छ, कार्यक्रममा के चाहिएको छ र चाहिँ म त भन्छु उहाँहरूलाई आई भोटिङमै, इन्टरनेट भोटिङमै जानुपर्छ, किनभने त्यो इन्क्लुसिभ हुन्छ होइन। विभिन्न मेथोडोलोजी छ, उहाँहरूले छलफल गर्न सक्नुहुन्छ, सबैको प्रोज एन्ड कन्स, राम्रो पक्ष र नराम्रो पक्ष के छ भने त्यसमा जानु सक्नुहुन्छ, त्यो गर्नु पर्यो।
सक्नुहुन्छ।
र प्रदेशको निर्वाचनको तयारीको लागि आई भोटिङ नै गर्दा हामीले राजदूतावासहरूलाई पनि गाह्रो पराइराख्नु परेन होइन। उहाँहरूलाई चाहिँ म्यासिभ रूपमा यो आई भोटिङ भयो भने चाहिँ यसलाई कसरी प्रयोग गर्ने होइन। तपाईँहरूको जागिर जहाँ जहाँ गरिरहनु भएको छ त्यहाँ तपाईँहरू झगडा गर्नुभयो भने त्यो देशले तपाईँलाई निकालिदिनु सक्छ फेरि होइन।
हो।
त्यहाँनिर म यो दलको म त्यो दलको गर्नु र आई भोटिङ त पाउनुभयो, तर तपाईँले त्यो अवसर भोटिङको अवसरमा जागिर नै जाने अवसर पनि हुनसक्छ होइन तपाईँहरूलाई। त्यस विषयमा आफ्नो आफ्नो सेल्फ डिसिप्लिनहरू कसरी राखेर आफ्नो कसरी बढाउने भन्ने कुरामा चाहिँ एकदमै सूचनाहरू प्रवाह गर्नु पर्यो। र सँगसँगै राजनैतिक दलहरूलाई के भन्न चाहन्छु भने संविधान पढ्नुहोस् न। संविधानमा के भन्नुभएको छ भने नि, राजदूतहरू जो चाहिँ तपाईँको आप्रवासी श्रमिकहरूको लागि पहिलो घर हुन्छ, माइती हुन्छ, घर हुन्छ, त्यहाँ तपाईँको भाइ भारदार भाउजू सासू आदि पठाउने होइन, त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो ठाउँहरूमा चाहिँ विज्ञहरू पठाउने हो र संवैधानिक निकायहरू त्यहाँ त्यो संविधान पढेको अनुसार गर्नुपर्ने हो। संविधानमा भएका कुराहरू जुन जुन तपाईँहरूले गर्नु भएन नि, उसले पनि गर्यो तर तपाईँको पनि मै चुप, अर्कोको पनि मै चुप, तिम्रो करप्सन म छोप्छु, तिम्रो मेरो करप्सन तिमी छोप, अब चल्नेवाला छैन भनेपछि हिजो जे भयो हामी माफ पनि दिउँला। अब सुध्रिनको लागि चाहिँ उहाँहरूले चाहिँ बेजिल्ला भोटिङ र ओसिबी भोटिङको डे वानदेखि संसद गठन भएको पहिलो दिनदेखि नै उहाँहरूले चाहिँ काम गर्नु सुरु गर्नुभएको छ। सो तिनवटा कुरा मैले भने। अहिलेको निर्वाचनमा उहाँहरूको जवाफ, भिजन र त्यसको चाहिँ मेनिफेस्टोको कार्यान्वयन।
हो।
दोस्रो भनेको चाहिँ उहाँहरूले चाहिँ संसदलाईबाट यो कानुनहरू सुरु गर्नु पर्यो। थर्ड भनेको चाहिँ यसलाई क्रियान्वयन गर्ने संरचनाहरूलाई चाहिँ कसरी क्रियाशील बनाउने, बलियो बनाउने भन्नेतिर जानु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा रोजगारी, रोजगारी अनि रोजगारी, ए अन्टरप्रेनरसिप होइन। यो अरू कुराहरू बिक्नेवाला छैन। आफू सत्तामा जाने अनि जनताको ट्याक्सको पैसाहरू तिरेर यो भत्ता र त्यो भत्तामा दिएर आउने, सबै त्यो के भन्छ राज्य कोष चाहिँ खाली बनाइदिने, त्यस्तो खालको कामहरू चाहिँ पोलिटिकल पार्टीहरूले नगर्नुहोस् नै भन्न चाहन्छु म चाहिँ।
यो कुरा गर्दा गर्दै चाहिँ होइन, जुन हामीले चाहिँ अब अन्टरप्रिनरसिपमै हुनुपर्छ, रोजगारीमै हुनुपर्छ भनेर पनि भन्यौँ होइन, त्यो जुन ट्याक्स पेयर्स मनी छ त्यसमा जानुपर्छ भन्ने, तर हाम्रो सरकारको चाहिँ अहिले सोसल प्रोटेक्सन एजेन्डाजहरू पनि एकदमै स्ट्रङली आइरहेको छ होइन। सो हामीले कसरी त्यो दुवै कुरालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ लिएर जान सक्छौँ होला त?
एउटा चाहिँ राम्रो कुरा चाहिँ सामाजिक सुरक्षामा जति पनि नेपालीहरू अहिले विदेश गइरहनु भएको छ, सामाजिक सुरक्षामा आबद्ध भएर चाहिँ जानुपर्छ कि अहिले नयाँ नियम।
ए ओके,
त्यसले गर्दा 20 लाख 53जना जति चाहिँ सामाजिक सुरक्षामा आबद्ध भएर गइसक्नु भयो।
सक्नुभयो।
भनेपछि यसलाई धेरै हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसारहरू गर्नुपर्ने छ। तर दुःखको कुरा भारतमा पनि त हाम्रो नेपालकै श्रमिक गइरहेछ, महिला पनि त अझै लुकेर छुपेर जुन गइरहनु भएको छ, इजरायल जान भइरहेछ इन्डियाको पासपोर्ट बनाएर, उहाँहरूलाई पनि चाहिँ कसरी चाहिँ सामाजिक सुरक्षाभित्र ल्याउने भन्ने खालको त्यो कुराहरू गर्नुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा घर घरभित्र महिलाहरूले काम गरिरहनु भएको छ र त्यो कुरा दिगो विकास लक्ष्यले चाहिँ 14 घन्टा काम गर्दैछ, बाई 2030 6 घन्टामा काम गर्ने झार्ने उहाँको कार्यबोझ भनेको थियो। झन् उल्टो 6% चाहिँ पुरुषभन्दा महिलाको काम बढी भनेर दक्षिण एसियामै सबैभन्दा बढी नेपाली महिलाको काम भनेर देखियो, घरायसी कामहरू होइन देखियो।
धेरै।
र यसले गर्दाखेरि चाहिँ त्योको कम्पेन्सेट मुलुकले कसरी तिर्ने त? राज्य चाहिँ अर्को वर्ष चाहिँ के अरे लो इन्कमबाट चाहिँ मिडल इन्कमबाट ग्रेजुएट हुने महिला चाहिँ जहिलेको जहिले पनि भारी चाहिँ के उसमा गर्ने, 82% कर्णालीमा दाउरामा चुल्हामा बाल्ने, 70%ले सुदूरपश्चिममा, नेपालको एभरेज 51%ले चाहिँ दाउरामा चुल्हा बाल्ने भनेपछि त राजनीति कहाँ हो, के ग्रोथ कहाँ हो, सामाजिक सुरक्षा कहाँ, उता लगेर मुना भाइ त्यही स्याउला काट्नु बोक्नु र दाउरा गर्नुमा भयो।
इन्कममा जाने बाहिर बोकेर
सो उनीहरूलाई सामाजिक सुरक्षाभित्र कसरी ल्याउने? उनीहरूमध्ये कसैले एकल महिला भत्ता खा होला, कोही चाहिँ के चाहिँ अपाङ्गताको भत्तामा हुनुहोला, कोही चाहिँ हिंसाको केमा हुनुहोला, तर त्यो सबै नपाएका पनि ठुलो समूह हुनुहुन्छ नि। त्यसलाई अरू विश्वले के गरेको रहेछ त भन्दा, म पहिला युएन वुमनमा काम गरेको भएर चाहिँ मैले अन्य देशको पनि पोलिसीहरू रिभ्यू गरेको रहेछु। हाम्रो राजस्व जुन छ नि, हाम्रो चाहिँ ट्याक्स रेभेन्यू छ, त्यसमा चाहिँ 3देखि 5%सम्म ट्याक्सलाई चाहिँ हामीले ट्विक गऱ्यौँ भने चाहिँ त्यो वर्गलाई चाहिँ हामीले सम्बोधन गर्नु सक्नु रहेछ।
समेट्न सक्छौँ।
र त्यो वर्ग हो जससँग स्ट्याटस पनि छैन होइन, त्यो के हो भन्दा हाउसवाइफ भनेर बसेको छ, स्टेटस पनि छैन होइन, त्योसँग चाहिँ तपाईँको क्यास पनि छैन, सामाजिक सुरक्षा पनि छैन, तर उसमा मुलुक चाहिँ पुग्न सक्छ। त्यो चाहिँ 3 to 5% tax tweak गरेर अरू गर्न देशले गर्न सक्छ भने नेपालले मात्रै गर्न नसक्ने भन्ने छ।
हो।
र एउटा कुरा चाहिँ म तपाईँलाई लास्टमा भन्न चाहन्छु कि नेपाल एउटा यस्तो देश हो नि, यस्तो चाहिँ सम्भावना बोकेको देश हो जहाँ अरू देशहरूले नगरेको काम पनि नेपालले चाहिँ गर्नु सक्छ। र हाम्रो बेन्चमार्क, हाम्रो कम्पिटिसन कोही पनि अरू देश होइन, हाम्रो कम्पिटिसन हामीसँगै छ।
आफ्नै हो।
अरू देशले नगरेको कुराहरू हामीले गरेका छौँ। त्यस कारणले हामी सबै एक भयौँ भने चाहिँ यो कुरा गर्नु पनि सक्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much Saruji for your time होइन। यति राम्रो गफहरू भयो र यो कुराहरूमा चाहिँ एकदमै धेरै हामीले प्रश्नहरूको पनि आन्सर गऱ्यौँ र प्रश्नहरूले पनि छोडिरहेछौँ होइन। कुनै पनि लोकतान्त्रिक समाजमा चाहिँ मतदान दिनु भनेको एउटा ठुलो मौलिक अधिकार हो र यो अधिकार चाहिँ हरेक नेपालीको पनि हो। यसरी हामीले 27%देखि 30% रेमिटेन्सको मनी घर देशभित्र भित्राउँदै गर्दाखेरि यो पपुलेसनको एजेन्डालाई पनि इन्डोर्स नगर्ने, यो पपुलेसनको भोटिङ राइट्सलाई पनि इन्डोर्स नगर्ने गरेर चाहिँ हामीले एउटा एकदमै राम्रो इफेक्टिभ डेमोक्रेटिक प्र्याक्टिसेसमा नेपाल लागेको छ भनेर चाहिँ भन्न सक्दैनौँ होला। सो अहिलेको राजनीतिक इन्स्टिट्युसन्स र एसपायरिङ लिडर्स र एक्सपिरियन्स लिडर्सहरूलाई चाहिँ हाम्रो एउटा ठुलो क्वेसन पनि छ, तपाईँको म्यानिफेस्टोमा चाहिँ यो पपुलेसन चाहिँ कहाँ इन्टिग्रेट भएको छ त? जतिखेर पनि एकदमै अल्छीपनको डेमोक्रेसी चाहिँ हामीलाई चाहिएन, हामीलाई चाहिँ इफेक्टिभ डेमोक्रेसी पनि चाहियो, जहाँ चाहिँ हामीले समावेशिताको कुराहरूलाई चाहिँ एउटा बेरियरको रूपमा होइन, एउटा अपर्च्युनिटीको रूपमा पनि हेर्नु पर्यो। With all of these questions आज हामी हाम्रो यो कन्भर्सेसन यहीँ एन्ड गर्छौँ। सरुजीलाई एकदमै धेरै धन्यवाद for your time, and we will continue our discussions in other episodes. Thank you so much.